नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः हामी अर्थतन्त्रको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको अर्थतन्त्रको अवस्था के छ? साँच्चीकै नेपालको अर्थतन्त्र दयनीय अवस्थामा पुगेकै हो। ग्रे लिस्टमा परेको चर्चा धेरै भयो। ग्रे लिस्टमा पर्दा के फरक पर्छ र ग्रे लिस्टमा यसभन्दा अघि पनि परेकै थियो र ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ र अहिलेको अर्थतन्त्रलाई राजनीतिले कहाँनिर कसरी बिगार्यो? हाम्रो 46 अगाडिको अर्थतन्त्रको अवस्था, 46 पछिको र त्यसपछि अझ गणतन्त्र आइसकेपछिको अर्थतन्त्र किन यति धेरै बिग्रियो? आजको चुरो कुरोको चुरो बहसमा मूलत राजनीतिले अर्थतन्त्र बिगार्यो कि अर्थतन्त्रले राजनीति बिगार्यो भन्नेमै केन्द्रित भएर संवाद गर्दैछौँ। चुरो कुरोको चुरो बहसमा डाक्टर शम्भु पोखरेल हुनुहुन्छ, जो ग्लोबल CEO क्लब ग्लोबलका चाहिँ ग्लोबल CEO हुनुहुन्छ। उहाँसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। मलाई यस मानेमा पनि उहाँको परिचय अलि अप्ठ्यारो भयो कि पहिलोपटक संवादमा जुटेको छु, यसपछिका संवादहरू सायद सजिलै होलान्। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ग्लोबल क्लबका ग्लोबल CEO डाक्टर शम्भु पोखरेललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिलोपटक यहाँसँग संवादका लागि जुटेको छु। यो ग्लोबल CEO global club भनेर जुन भन्नुभएको छ, यो हामी कहाँ त्यति चिरपरिचित भइसकेका जस्तो लाग्दैन, किनभने हामी राजनीतिसँग धेरै कुरा गर्ने भयो हुनाले।
छैन छैन। ओहो,
यो के हो यो ग्लोबल क्लब भनेको चाहिँ र यहाँ कस्तो ग्लोबल CEO चाहिँ कस्तो खालको
यो नेपालमै, ओहो नेपालमै यो अलिक नयाँ प्र्याक्टिस हो जस्तो। हामी कहाँ कस्तो छ भने बढी जस्तो हामी कहाँ अर्गनाइजेसनहरू ग्लोबल्ली कोइन भएर हामी कहाँ आएका छन्। अब यो पनि यस्तै हो हुन चाहिँ होइन। जो CEO club भनेको चाहिँ यो मिलिनियर्स एन्ड बिलिनियर्स क्लब भन्छ। यसमा चाहिँ प्रवेश पाउनको लागि पनि मिलिनियर भनौँ मिलियन डलरको नेटवर्थ भएका मान्छे मात्रै त्यहाँ मेम्बरसिप पाउँछन्। अनि त्यसले गर्दाखेरि यो अलिकति हाई नेटवर्थ इन्डिभिजुअलहरूको क्लब हो। अनि यसमा चाहिँ अलिकति भनौँ न फाइनेन्सियल्ली अलिक क्यापेबल मान्छेहरूको चाहिँ ग्लोबल एलायन्स जस्तो हो यो। अनि यो चाहिँ मैले लिड गर्ने भने म एज अ CEO काम गर्छु। यो अ काइन्ड अफ भलिन्टियर हो यो। मैले स्यालेरी भन्दा पनि मैले यसलाई चाहिँ म्यानेज गर्छु ग्लोबल्ली 100 कन्ट्रीको अपरेसन चाहिँ मैले हेर्छु यो।
भनेपछि मिलिनरहरूको क्लब भनेपछि तपाईँ त्यो CEO हुनलाई तपाईँ पनि मिलिनर हुनु पर्यो।
त्यो जरुरी छैन। म चाहिँ अब एज अ स्टाफ जस्तो हुँ, म भलिन्टियर स्टाफ हुँ म होइन।
काम चाहिँ के गर्छ यसले?
यसले चाहिँ ग्लोबली मेगा भेन्चरहरू खासमा चाहिँ जसरी चेम्बर अफ कमर्स फङ्सन गर्छ ठ्याक्कै त्यस्तै नै हो। चेम्बर अफ कमर्स चाहिँ एउटा देशको हुने हो अथवा कोही बाइनेसनल छ भने दुईवटा देशको हुने हो भने यो चाहिँ ग्लोबल चेम्बर अफ कमर्स जस्तो, इन्टरनेसनल चेम्बर अफ कमर्स जस्तै गरी यो चाहिँ ग्लोबल चेम्बर अफ कमर्स हो।
यसले नेपालमा चाहिँ नेपालको बेनिफिटका लागि, नेपालको हकका लागि, नेपालको हितका लागि, नेपालको अर्थतन्त्रका लागि के काम गरेको छ त अहिले?
यस्तो छ, यो चाहिँ नेपालको छुट्टै च्याप्टर हुन्छ। हुन त त्यो च्याप्टर पनि मैले लिड गर्छु अहिलेलाई होइन। नेपाल च्याप्टरको चाहिँ म प्रेसिडेन्ट हो। फेरि यसले के काम गर्छ भने जस्तो एफडिआईका पार्टहरूमा, ठुला भेन्चरका पार्टहरूमा, कहिलेकाहीँ पोलिसी एडभोकेसीका पार्टहरूमा हामी काम गर्छौँ। जसरी भनौँ न चेम्बर अफ कमर्सले जे काम गर्छ त्यही नै हो। फरक चाहिँ के हो भने यसमा मेम्बरसिप अलिक टाइट छ, जो पाए त्यो मेम्बर हुनु पाउँदैनन्। अर्को कुरा चाहिँ अलिक मेगा प्रोजेक्ट र के इकोनोमिक इस्युमा हामी बढी काम गर्छौँ।
अझै म प्रष्ट हुन सकेन, आम दर्शक चाहिँ कसरी प्रष्ट हुनुहुन्छ? जस्तो तपाईँले चेम्बर अफ कमर्सको भन्नुभयो, अब यो एफएनसिसिआईसँग पनि जोडेला, त्यस्तो पनि होला, ल त्यो पनि माने। अब यो अन्तर्गत चाहिँ तपाईँहरूसँग को को जोडिएर नेपालमा काम गरिराख्नु भएको छ र यहाँहरूले गरेको काम चाहिँ के हो?
यो भर्खरै नेपालमा भर्खरै सुरु भयो।
तपाईँ नेपाल च्याप्टरको पनि अध्यक्ष भयो हुनाले मैले सोधेँ,
हो, यो भर्खरै सुरु भयो यो होइन। अनि यसमा कस्तो छ भने हामीले केही हाइड्रोमा इन्भेस्टमेन्टको लागि कुरा गऱ्यौँ। हामीले लास्ट टाइम झन्डै 3.5 बिलियन डलरको हाइड्रोको इन्भेस्टमेन्टको कुरा गऱ्यौँ। तर त्यो चाहिँ इन्भेस्टमेन्ट चाइनासँग जोडेको भए हुनाले एउटा न्युज आइदियो बजारमा, इन्डियाले चाहिँ चाइनिज इन्भेस्टमेन्ट भयो भने नेपालको बिजुली लिन्न भन्दै सबैजना ब्याक हुनुभयो होइन। अनि हामीले अब एउटा चाहिँ केमिकल फर्टिलाइजरको इन्भेस्टमेन्टको लागि कुरा गरिरहेको छौँ भने अर्को चाहिँ साइड बाई साइड एउटा इनर्जी स्टोरेज सिस्टम, त्यसको लागि पनि हामीले काम गरिरहेको छौँ। यो चाहिँ अब पाइपलाइन
यी सबै पाइपलाइनका काम हुन्, तपाईँहरू एक्सनमा आउनु भएको छैन।
अनि एक्सन त अब प्रोसेसमा छौँ अहिले, किन अब भर्खरै सुरु भयो हुनाले यहाँ हो छैन भनौँ न अहिले हो ओरिएन्टेड छौँ, गरिरहेको छौँ।
जस एक्सनमा तपाईँले गरेको काम छैन, ओरिएन्टेड चाहिँ हुनुहुन्छ तपाईँहरू होइन, गर्नुभएको छ, तर त्यसको नतिजा थाहा छैन।
अनि भइसकेको छैन भनौँ न, नतिजा आइसकेको छैन, नयाँ विषय हो।
हाम्रो लागि त यो त नितान्त नयाँ विषय भयो क्या।
हजुर,
अब ग्लोबल्ली चाहिँ यहाँहरूले के गर्नुभएको छ त
ग्लोबली नै यस्तै हो। मेनली के हुन्छ भने हाम्रो काम चाहिँ नेटवर्किङ भन्छ। फेरि नेटवर्किङ भने हामीले नेपालमा बुझ्ने नेटवर्किङ बिजनेस होइन, person to person relation build गर्ने यसको प्राइमेरी काम भनेकै तपाईँ एकजना बिजनेसम्यान हुनुभयो, तपाईँलाई चाहिँ अर्को कोही एक्सपर्टिज अथवा अर्को भेन्चर चाहिन्छ भने अर्को बिजनेसम्यानसँग मिटिङ गराउने हो।
भनेपछि तपाईँहरूलाई अर्को भाषामा भन्नु त ब्रोकर हो।
ब्रोकर भन्दा हामी प्लेटफर्म भन्छौँ। हामी भनेको चाहिँ हाम्रो प्लेटफर्ममा तपाईँ आइसकेपछि तपाईँले Out of the box within the box भन्छु भनेको तपाईँले आफ्नो बक्सभन्दा बाहिर गएर सोद्धाखेरि जे पाउनुहुन्छ त्यो चाहिँ त्यही प्लेटफर्मभित्र पाउनुहुन्छ। जस्तो तपाईँसँग प्रोजेक्ट छ, तपाईँलाई इन्भेस्टमेन्ट चाहिएको छ, हामी इन्भेस्टरसँग मिटिङ गराइन्छौँ। तपाईँसँग पैसा छ, इन्भेस्ट गर्ने अपर्च्युनिटी खोजिरहनु भएको छ, तपाईँलाई प्रोजेक्ट जसो छ उसँग मिटिङ गराइन्छौँ। अब ब्रोकरै भन्दाखेरि चाहिँ ब्रोकर एज अ इन्डिभिजुअल आयो भनेदेखि यो चाहिँ प्लेटफर्म हो। अनि नेपाल स्टक एक्सचेन्ज ब्रोकर हो कि होइन भन्दाखेरि त त्यो भन्नु मिलेन, ब्रोकर त त्यहाँ काम गर्नेलाई ब्रोकर भन्ने हो। हामी चाहिँ के हो त, प्लेटफर्म हो। हाम्रो प्लेटफर्ममा आएर मान्छेहरूले के गर्न सक्छ त, आफ्ना बिजनेस सम्बन्धी कुनै पनि इस्युहरू
अनि तपाईँहरूको चाहिँ इन्कम सोर्स चाहिँ के त अब?
संस्थाको मेम्बरसिप हो। हाम्रो मेम्बरसिप बेस्ड हो यो। मान्छेले मेम्बरसिप फी पे गर्नुहुन्छ, एनुअली $5,000 बराबरको फी पे गर्नुहुन्छ मेम्बरहरूले।
अनि नेपालमा कतिजना छन्?
नेपालमा अहिले पुगेको छैन, बिलो 100, हामी धेरै छैन नेपालमा। किनभने अरू कुरा त नेपालमा त्यो चलनै आइसकेको छैन। तपाईँ एउटा कुरो हेर्नुहोस्, म सिलिकन भ्यालीको पनि यो स्टार्टअपहरूको चाहिँ म मेन्टर हो होइन। नेपालमा त के हुन्छ, तपाईँले कसैलाई फोन गरेर दाइ मलाई एउटा आइडिया चाहियो भन्नुहुन्छ। बाहिर चाहिँ के हुन्छ त, आइडियाको चाहिँ पैसा लाग्छ, अरू कुरो उसले अरू कुरा फ्रीमा दिन्छ क्या। हामी कहाँ चाहिँ के छ भने आइडिया चाहिँ फ्रीमा, अरू कुरा चाहिँ पैसा तिर्ने हुन्छ नि। त्यो हामी त्यो सोचमा पुगिसकेका छैनौँ। जस्तो नेपालबाट धेरै जस्तो तपाईँले हेर्नु वाइपिओ भन्ने छ, इओ भन्ने छ होइन, त्यस्ता अर्गनाइजेसनहरूमा चाहिँ वर्षको 12 लाख 15 लाख तिरेर मेम्बर बनिरहेको छन् नेपालीहरू। त्यो चाहिँ किन बनाएछन् भन्दाखेरि गोराहरू बनाएछन् त्यस कारण बनायो भन्ने हिसाबले हो। सिओ क्लब पनि काइन्ड अफ त्यस्तै हो, तर सिओ क्लब चाहिँ मोर इन्टु ग्राउन्डमा आएर तपाईँका बिजनेसमा त्यो एक्सपर्टिज चाहिन्छ कि इन्भेस्टमेन्ट चाहिन्छ कि त्यसका भेन्चरका पोसिबिलिटी छ कि त्यो पार्टमा हामी बढी फोकस हुन्छौँ।
अब यो $5,000 पे गरेर चाहिँ यसको सदस्य बनेपछि उसले के पाउँछ
हजुर हो, त्यही त कुरा हो। अब यो भनेको चाहिँ तपाईँले आफूले सपोज तपाईँ एउटा उद्यमी हुनुभयो, तपाईँलाई चाहिँ जर्मनीको कुनै उद्योगसँग पार्टनरसिप गर्नु पऱ्यो, तपाईँले आफै जानु पऱ्यो, आफूले गर्नु पऱ्यो भने त एक्सप्लोर गर्नु तपाईँलाई पहिलो कुरो उसले रेस्पोन्स नगरिदिन सक्छ। अर्को कुरो तपाईँलाई त्यो गर्नलाई स्टाफै राख्नुभयो भने पनि त्यो कम स्यालेरी खाने स्टाफले त गएर डिल गर्न सक्दैन होइन। अब तपाईँले त्यो लेभलको डिल गर्ने स्टाफ राख्नलाई महिनाको 4-5 लाख खर्च गर्नु भने कति महिना लाएर उसले बल्ल अप्रोच गरेर मिटिङ गराउने हो, मिटिङ पनि त्यति गर्न सक्दैन। सिओ क्लबको स्ट्रेन्थ चाहिँ के हो भने तपाईँ वर्ल्डका कुनै पनि अर्गनाइजेसनसँग तपाईँको पार्टनरसिप गर्ने क्यापेबिलिटी त्यस्तो छ भने वान सर्टमा सिओ क्लबको हेडक्वार्टरबाट मेल जान्छ, अथवा चाहिँ हाम्रो सिओ क्लबको हरेक देशको च्याप्टर छ, उनीहरूले फेसिलिटेट गरिदिन्छन् र तपाईँको काम फास्ट हुने हो।
भने तपाईँहरूको काम फेसिलिटेट गर्ने हो भन्ने चाहिँ बुझ्नु पर्यो।
फेसिलिटेट अनि अभियसली त्यो हाम्रो एउटा कुरो चाहिँ तपाईँले बुझ्नु के यो वर्ल्डमा भएको जति पनि अर्गनाइजेसन छ, अर्गनाइजेसन कामै फेसिलिटेट गर्ने।
अब तपाईँहरूले यो फेसिलिटेट गरिसकेपछि जस्तै मैले कुनै जर्मनको कम्पनीसँग काम साझेदारी गर्न खोजेँ, त्यसको भूमिका तपाईँहरूले निर्वाह गरिदिनु भयो, त्यो हुने र नहुने ग्यारेन्टी चाहिँ छैन होइन,
हजुर हजुर, होइन त्यो ग्यारेन्टी होइन, हाम्रो काम कनेक्सन बिल्ड गर्ने हो,
कनेक्सन गर्ने हो त्यो। अब हुने र नहुने कुरो चाहिँ अब उसको कुरा भयो होइन, तपाईँहरूले चाहिँ कनेक्सनसम्म गरिदिनु, ऊ डाइरेक्ट कनेक्ट हुन मिल्दैन।
इन्ट्रेस्टको कुरा हो नि, कनेक्सन गर्नु सक्छ होइन, त्यो चोइसको कुरो भयो। त्यो भनिहाल्ने चेम्बरमा चेम्बर
अनि यहाँहरूबाट गर्दाखेरि चाहिँ हुने सम्भावना बढी भयो, त्यति हो, हुने र नहुने ग्यारेन्टी चाहिँ यहाँहरू गर्न सक्नुहुन्न।
बढी हो अभियसली हो, गर्दैन
र त्यो तपाईँहरूको मेम्बर बनेको मान्छेले मात्रै त्यो कुरा गर्न पाउँछ कि तपाईँहरूको मेम्बर नबनिकन पनि त्यो गर्न पाइन्छ
होइन। तपाईँ आफै इन्डिभिजुअली जे पनि गर्न पाउनुभयो। अब संस्था त्यो हाम्रो थ्रु त मेम्बर नभइकन गर्ने कुरै भएन नि, हो मेम्बर
तपाईँको थ्रु गर्दाखेरि? भने मेम्बर बन्न पर्यो। मैले यो के हो, यो मेरो लागि नितान्त नयाँ भावनाले मैले यो सुरुवात यहाँ गरेँ।
हो। हजुर हजुर
अब नेपालको अर्थतन्त्रको बारेमा कुरा गरौँ न।
हजुर हजुर,
नेपालको आर्थिक अवस्था आजको दिनमा यहाँ र मैले कुराकानी गरिरहँदा दयनीय हो अथवा त्यो अर्थतन्त्र सुधार गरेर उठ्न सक्ने अवस्था हो अथवा उठिसकेको अवस्था हो, के हो ठ्याक्क अहिले हामीले कुन कुराबाट अगाडि बुझिराखेका छौँ?
ओके। अब तपाईँको एन्सर टु the point दिँदाखेरि एउटा हुन्छ, त्यसलाई अलिकति डेप्थमा जाँदा अलिक फरक एन्सर आउला, किनभने दयनीय भने चाहिँ कसैले दया गर्न लायक होइन
त्यही त हो नि, मागेर ऋण लिएरै चलिरहेछ देश होइन, त्यही भएर मैले दयनीय भनिरहेको छु।
होइन, अथवा चाहिँ त्यो त आजको दिनमा चाहिँ अब भर्खर डोनाल्ड ट्रम्पको मुभ हेर्नु हो भने अमेरिकै दयनीय छ कि जस्तो बुझिन्छ। त्यस कारणले यो अवस्थामा चाहिँ कसरी नेपालको इकोनोमीलाई तपाईँले दुईवटा एङ्गलबाट हेर्नुहोस्। एउटा एङ्गल चाहिँ नेपालको के के प्यारामिटरहरूमा नेपाल पछाडि परिरहेको छ भन्ने हेर्ने हो भने, अर्को चाहिँ नेपालको के के कुरामा नेपाल छैन त। ल नेपालको मान्छेलाई खान पाउनेको हिसाबले नेपालको कति मान्छेले खान पाइरहेको छैन त, लाउन पाउनेको हिसाबले कति मान्छेले लाउन पाइरहेको छैन त, आवासको हिसाबले कति मान्छेले आवास पाइरहेको छैन त, स्वास्थ्यको हिसाबले कति मान्छेको स्वास्थ्य सेवा पुगिरहेको छैन त, शिक्षाको हिसाबले कति मान्छे शिक्षा पुगिरहेको छैन भनेर हेर्नुभयो भने अब अभियसली इन्टरनेसनल स्ट्यान्डर्डबाट हेर्दाखेरि धेरै कुरा कम छ, तर अप्रोच र एक्सेसको हिसाबबाट हेर्ने हो भने नेपालीहरूको स्वास्थ्य बाहेक, स्वास्थ्य र शिक्षामा प्राइभेट सेक्टर बाहेक अरूमा एक्सेस राम्रो छ। त्यो हिसाबले हेर्ने हो भने नेपाल एक किसिमले भन्दाखेरि अलिकति इन्डिपेन्डेन्टै जस्तो लाग्छ क्या। त्यो अमेरिकामा 5 दिन फुड सप्लाई नहोस् त मान्छे भोकै मर्छन्, नेपालमा त्यस्तो हुँदैन।
त्यस कारण नेपाल चाहिँ के छ भने ग्लोबल इकोनोमिक्सको जुन डाइमेन्सनमा जसरी मुभ गरिरहेको छ नेपाल त्यसरी मुभ गरिरहेकै छैन। नेपालको मान्छेहरू सबको आफै उब्जाएर खाने, यो गर्ने, आवास पनि अलमोस्ट गरौँ भने
अहिले त आफै उब्जाएर खाने पनि भएन, बहुसङ्ख्यक खेतबारी बाँझा हुन थालिसके।
धेरै जान थाले। अनि
अहिलेको तथ्याङ्क हेर्ने हो भने झन्डै 5 लाख घर रित्तो भइसकेछन्, मान्छे छोडेर विदेश गइसके होइन।
विदेश गएको छ, विदेश गएकाहरूले कमाएर नयाँ इकोनोमीको नयाँ डाइमेन्सन थपे। यहाँ बस्नेहरूले अब त्यो पैसाले अलिकति गरे। मैले भन्न खोजेको के भने नेपाल त्यही त त्यो देशमा प्रवेश गर्दाखेरि चाहिँ हामी जुन कृषि प्रधान भनिरहेको थियौँ, कृषि प्रधानबाट चाहिँ अलिकति अब इम्पोर्टमा गइसकेको अवस्था छ। अहिले भन्नु 5-6 खर्बको त खाद्यान्न, खाद्य इडिबल प्रोडक्ट भन्छौँ हामी, खाद्यान्नको इम्पोर्टै छ अहिले भनिसकेपछि अभियसली त्यसले ठुलो उ गर्छ। मैले तपाईँलाई कोर क्वेसनमा आएँ, नेपालको इकोनोमी अहिले दयनीय छ न छैन भन्न मिल्दैन। तर मैले भनेको के भने जसरी डेभलप कन्ट्रीहरूमा चाहिँ केही दिन चाहिँ पसल बन्द भयो भने मान्छे मर्ने अवस्था आउँछ, त्यो अवस्था नेपाल छैन, एउटा कुरो। अब अर्को पार्ट हेर्नु हो भने नेपाल किन पछाडि पऱ्यो भनेर हेर्नु हो भने यहाँ केही पनि त्यस्ता ठुला कुराहरू उद्योगहरू केही कारणले होइन, माल प्र्याक्टिसेस। माल प्र्याक्टिसेस भनेको के भने हामी अलिकति कोर इकोनोमिक्समा चाहिँ क्रोनी क्यापिटलिजम भन्छौँ। यो क्रोनी क्यापिटलिजम भनेको के हो भने केही मान्छेहरूले पोलिसी नै खेलिदिने क्या, त्यो आफ्नो जे प्रोडक्ट छ त्योसँग फेभरेबल पोलिसी बनाइदिने, बजेट उनीहरूले बनाउँछन्, पोलिसी उनीहरूले बनाउँछन्, अब अरूलाई कसरी सिद्ध्याउने त्यो प्लानहरू गरेर हुन्छन्। केही घरानाहरूले त्यो अ काइन्ड अफ कुलीन तन्त्र भन्छ नि, ओलिगार्की र यो क्रोनी क्यापिटलिजमको ब्लेन्डेड फर्म भएको जस्तो देखिन्छ नेपाल। त्यस कारणले चाहिँ इकोनोमीमा अभियसली क्राइसिस छ। अनि इकोनोमीको दुईवटा एङ्गलबाट, एउटा चाहिँ तपाईँले म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट हेर्दाखेरि ओभरअल के छ भन्ने कुरा हो भने म्याक्रो इकोनोमीमा कहाँ कहाँ के के प्यारामिटरहरू चेन्ज भएको छन् हेर्दाखेरि चाहिँ अभियसली नेपालमा प्रब्लम छ, तर सल्भ गर्न नसक्ने खालको अथवा त्यस्तो चाहिँ ल है सकिसक्यो भन्ने अवस्था चाहिँ होइन।
जस्तो सकिसक्यो भन्ने अवस्था पनि भयो क्या। ऋणको कुरा गर्नुहुन्छ भने 27 खर्बभन्दा बढी अहिले वैदेशिक ऋण छ। प्रत्येक व्यक्तिको टाउकोमा 1 लाखभन्दा बढी ऋण परिसक्यो, त्यो घट्नुको साटो बढ्दो छ। अब त्यो ऋण के का लागि ल्याइयो भन्ने कुरा पनि उत्तर छैन क्या।
एक्ज्याक्टली।
तपाईँले घरमा ऋण किन ल्याउनुहुन्छ भने घरको केही काम गर्नलाई ल्याउनुहुन्छ नि, केही अब भौतिक संरचना जोड्नलाई होला अथवा केही बनाउनलाई होला अथवा कसैलाई केही पढाउनलाई होला अथवा केही गर्नलाई ल्याउनुहुन्छ। त्यो भयो भने त्यो उत्पादक भयो होइन, त्यसले नतिजा दिने भयो। यहाँ त केही पनि भएन नि, तलब कर्मचारीलाई तलब खुवाउने र नेताहरू मोज मस्ती गर्ने बाहेक त्यो ऋणले गरेको कुनै भौतिक संरचना बने पनि छैन, सबै विदेशी ऋणबाटै बनेका छन्।
छैन हो,
भने त्यो ऋण कहाँ गएको छ त? त्यो पैसो कहाँ गयो? कम्बोडियाको पैसो त्यही हो कि अथवा स्विस ब्याङ्कमा नेताहरूको पैसा छ भन्छ त्यही पैसा हो कि? खासमा हामीले बोकेको ऋणको पैसा कहाँ छ आज?
एक्ज्याक्टली। अब यो तपाईँले एकदमै कोर कुरामा आउनुभयो, चुरो कुरो चाहिँ खासमा होइन, चुरो कुरामा आउनुभयो। चुरो कुरो नै यही हो कि हामी कहाँ भएका माल प्र्याक्टिसहरू जे छन्, माल प्र्याक्टिस भनेको चाहिँ त्यसलाई अझ स्पष्ट भाषामा भन्दाखेरि जुन भ्रष्टाचारहरू अथवा चाहिँ गर्नुपर्ने काम तरिकाले नगर्ने, त्यसमा अन्डर टेबल कामहरू बढी हुने जुन प्र्याक्टिसहरू अहिले पछिल्लो समय भएका छन्, यो यसले अभियसली त्यो ऋण गरेर घिउ खाने कुराहरू बढी भए। अब हामीले हेर्दाखेरि नेताहरूको खर्च मोजमस्तीमा पनि धेरै खर्च हुन्न होला, माल प्र्याक्टिसमा बढी खर्च भयो भनेको उनीहरूले पैसा लगेर अब मानौँ न विदेशमा थुपारे, स्वदेशमै थुपारे,
विदेशमै थुपारे नि। अब भ्रष्टाचार त विदेशमा हुँदो रहेछ, लेनदेन विदेशमा हुन थाल्यो भनेपछि त्यो पैसा त जम्मै बाहिर भइरहेछ क्या।
बाहिर भयो हो। होइन, आजको ग्लोबल सिनारी हेर्ने हो भने मैले भ्रष्टाचारको जस्टिफिकेसन गर्न खोजेँ होइन कि भ्रष्टाचार प्रब्लम होइन, प्रब्लम के हो भने काम नहुनु प्रब्लम हो। भ्रष्टाचार चाहिँ के भने अब लेभल अफ भ्रष्टाचारको फरक कुरो भयो, कति लेभलमा गएर भ्रष्टाचार गर्ने भन्ने कुरा हो। वर्ल्डमा करप्सन नहुने भन्ने कहीँ पनि हुँदैन। हामी कहाँ चाहिँ के भने काम रोकेर पैसा खाए, काम नगरिदिएर पैसा खाए, तपाईँको फाइल आयो फाइल रोकेर पैसा खाए, त्यो गर्नु हुँदैन क्या। कतिपय देशहरूमा अथवा सिम्बोलिक हिसाबले स्पिड मनी भन्ने चलन छ। स्पिड मनी भनेको के छ भने तपाईँको काम गर्नु एक महिना लाग्थ्यो, तपाईँलाई एक दिनमा चाहिएछ, एक हप्तामा चाहिएछ भने तपाईँले पैसा खुवाएर गर्नुहुन्छ। खुवाउने कुरा जस्टिफाई गरेँ होइन मैले, फेरि मैले भन्न खोजेको के भने नेपालको केसमा कहाँ पछाडि पऱ्यो त? मलेसियामा सेम हो नि। मलेसियामा एउटा भनाइ छ, के भन्छ भने मलेसियामा चाहिँ 100 रुपियाँमा 60 रुपियाँ चाहिँ करप्सन हुन्छ अरे, अनि त्यो 40 रुपियाँ चाहिँ 100% लागु हुन्छ भन्छ क्या। भनेको 60 त करप्सनै भयो।
यहाँ त 100 नै करप्सन भयो क्या, 90 करप्सन भयो यहाँ त।
अनि यहाँ चाहिँ भन्ने बेला करप्सनै छैन भन्ने, तर करप्सन के पनि बाँकी नराख्ने भइदियो। अनि यसको उद्देश्य, यसको मुख्य कुरा चाहिँ के भने यी नेताहरूमा भिजन नभएर हो। भिजन भनेको कस्तो भने नेपालमा अहिले 100 बिलियन डलर ल्याऊ न, 100 बिलियन डलर ल्याएर 3-4 बिलियन खाऊ, के फरक पर्छ? यहाँ त भएको चाहिँ 5-7 बिलियन डलर विदेशबाट लोन ल्याएर खान थालेको समस्या पऱ्यो होइन र? ल 100 बिलियन डलर लगानी ल्यायो नेपालमा, ल 5 बिलियन खाऊ, हामीलाई केही फरक परेन नि। भनेको पैसा भ्रष्टाचार समस्या होइन रहेछ नि त। समस्या त कहाँ हो भने काम रोकेर इकोनोमी ठप्प पारेर बजारमा भएका रियल प्र्याक्टिसहरू रोकेर त्यो कमाउनु चाहिँ गलत भयो नि त। हो, त्यहाँ चाहिँ समस्या जस्तो लाग्छ मलाई चाहिँ।
अब समस्या त्यहाँ छ। जस्तो 46 अगाडिको अर्थतन्त्र र अहिलेको अर्थतन्त्र हेर्ने हो भने नि, पहिला यसरी मान्छेहरू वैदेशिक रोजगारीमा जाने, रेमिटेन्स भित्राउने अवस्था पनि थिएन, मान्छेहरू काम गर्न बाहिर जाने अवस्था थिएन।
थिएन थिएन हो
त्योभन्दा अगाडिको अर्थतन्त्रको हाम्रो हालत के थियो? हुन त भ्रष्टाचार त्यति बेला पनि थियो होला, तर धेरै संरचना त्यही बेला बनेका छन् कि। 46 पछि प्रजातन्त्रको अवधिमा पनि केही भ्रष्टाचार भएकै हो, तर थोरै थोरै काम भए। तर 65-63को गणतन्त्रपछि त काम त लगभग ठप्प छन्, विकासका कामहरू लगभग ठप्प छन्। यो के भएर यस्तो भयो? राजनीतिक कारणले भ्रष्टाचार मौलाउने हो कि भ्रष्टाचारले चाहिँ राजनीति मौलाउने हो त के हो?
होइन, यस्तो कम्प्लिमेन्टिङ इच अदर भन्छ। अब दुइटाले एकअर्कालाई लगाएको छ। मुख्य समस्या सबभन्दा ठुलो जड चाहिँ के हो भने नेताहरू क्यापेसिटी बिना कुर्सीमा बसे। अब भन्दाखेरि अलि मोर ऱ्याडिकल होला, अलि रिसाउला नेताहरू। कुर्सीमा बस्नुको उद्देश्य उनीहरूको काम गर्नु, देश बनाउनु, विभाग बनाउनु होइन, पैसा कमाउनु भइदियो, आफ्नो कसरी हुन्छ फाइदा लिने। त भनौँ न, तपाईँ आज मसँग इन्टरभ्यू गर्नुभन्दा 10 मिनट अगाडि बसेर मैले कसरी गर्ने होला इकोनोमिक कुरामा तपाईँको बारेमा मैले बुझेको छैन, तपाईँलाई कन्सर्न भयो नि त। तर नेतालाई जानु गृहमन्त्री हुन्छस् भन्दा यस भन्छ, अर्थमन्त्री हुन्छस् अँ भइहाल्छ नि, शिक्षा मन्त्री हुन्छस् अँ म त भइहाल्छु नि। यो कहाँको विज्ञता हो यार? यो अर्थमन्त्री हुन सक्ने, शिक्षा मन्त्री हुन सक्ने, विज्ञान प्रविधि हुन सक्ने, श्रम पनि हुन सक्ने त्यस्तो विज्ञ छन् नेपालमा? किनभने विज्ञतै चाहिँदैन। जरा पैसा कमाउने हो, फाइल ल्याउने हो, ढोक्ने हो, पैसा कमाउने हो, किन चाहे विज्ञता? विदेशमा हेर्नुहोस्, मन्त्री भनेपछि ऊ कुन मन्त्रीको लागि तयारी भएको त्यो मन्त्री मात्रै खान्छ, नत्र भने जे जे भेट्छु त्यो खाने अनि हुँदैन क्या, जे पनि खाने।
यहाँ त जे पनि खान्छ नि,
भनेको मतलब के हो त? तपाईँ विज्ञताको कुरै भएन, तपाईँले काम गर्ने कुरै भएन। त्यहाँ जाने हो, कसलाई सचिव सचिव विभाग सरुवा बढुवा कस कहाँ नियुक्ति कति खारेज हुन लागेको छन्, कति आउने बेला भयो, त्यो पैसा कताबाट आउँछ, त्यो हिसाब गरेर अनि देश बन्छ। क्वेसन त्यहाँ हो। तपाईँले आजको डाइमेन्सन हिजोको डाइमेन्सन त कम्प्लिट चेन्ज भइसकेको छ। तपाईँलाई टिकटक बनाउनु कसले रोकेको थियो भन्नुहोस् त? टिकटक आज कुन भन्सार पास भएर जान्छ, कुन ल्यान्डलक कन्ट्रीको चाहिँ त्यो बोर्डरले रोक्छ, कुन क्वारेन्टाइनले रोक्छ? तपाईँलाई टिकटक बनाउनु कसले रोक्यो? टिकटक बनाएर अब टिकटक आजको तपाईँले हाम्रो नेपालको जिडिपी भन्दा टिकटकको भ्यालुएसन बढी छ, होल कन्ट्रीको जिडिपी भन्दा। तपाईँलाई कसले रोक्यो भनेपछि के हो त? अब सोच्ने तरिकामा चेन्ज आउने बेला भयो। म आजको दिनमा तपाईँले अगाडि देखिरहेको मान्छे चाहिँ नेपालको एकमात्र व्यक्ति हो जो सिलिकन भ्यालीको स्टार्टअपको मेन्टर छ। स्टार्टअप को बारेमा अलिकति बताउनु पऱ्यो भने चाहिँ जसले यही नयाँ तरिकाले सोच्छन्, जस्तो उबर पठाऊ, हामी कहाँ चाहिँ इभन ई सेवा टाइपका उहरू, अनि यही टिकटकहरू हेर्नुहोस्, युट्युब भन्नुहोस्, फेसबुक भन्नुहोस्, यस्ता बनाउने मान्छेहरूलाई हामी मेन्टरसिप गर्छौँ।
हामी कहाँ त त्यस्तो मान्छे त उत्पादन गर्न राज्यले सक्दैन।
होइन, हामी गर्दैछौँ त्यो स्टार्टअप वर्ल्ड कपको म नेपालको चेयरम्यान पनि हो। अब यही वैशाख 11मा नेपालको एकजना फाइनललाई हामी फाइनलिस्ट एकजना नेपालको विनरलाई लिएर हामी सिलिकन भ्याली लिएर जान्छौँ, सान फ्रान्सिस्को अमेरिका। अनि त्यहाँ चाहिँ जित्यो भने उसले मिलियन डलरको प्राइज पाउँछ, इन्भेस्टमेन्ट प्राइज। त्यो भनेको झन्डै 13 करोड डलरको प्राइज लिएर आउने हो जित्यो भने। अब त्यो कम्पिटिसन हामी सब आएछौँ। म तपाईँलाई अलिकति यो एरिया डाइभर्ट किन गराएँ भनेदेखि अब हामीले कहाँ गयौँ भन्दाखेरि नेपालले एक्सपोर्ट गर्न सक्दैन सर, तपाईँ ल तपाईँको हाइट 6 फिट भयो, मेरो हाइट चाहिँ मानौँ 3 फिट 4 फिटको रहेछ। म तपाईँ जति अग्लो बन्न खोज्ने नै होइन क्या, म टेबल माथि राखेर तपाईँले अग्लो बन्न खोजेपछि कुन टेबल अर्काले लात हान्यो भने तपाईँ पछाडि हो नि, होइन?
हाम्रो अवस्था त्यही हो होइन।
हामी जुन कुरामा कम्पिटेटिभ छौँ त्यो एरियामा अगाडि बढ्दै नबढ्ने, अनि जुन कुरा छैन त्यसमा मरे हत्या गर्ने। Nepal landlocked country fine, landlocked country हुनसाथ के हुन्छ, हाम्रो ट्रान्सपोर्टेसन कस्ट महँगो हुन्छ। म फेरि म्यारिटाइम एक्सपर्ट हो, हेर्नुहोस् है, मलाई त अमेरिकन गभर्मेन्टले समेत म्यारिटाइम एडभाइस राख्न लागेको थियो, त्यहाँ अलिकति म अमेरिकन सिटिजन नभए हिसाबले अलिकति अप्ठ्यारो पऱ्यो। अब हेर्नुहोस्, म्यारिटाइम स्विजरल्यान्ड भन्ने देश ल्यान्डलक कन्ट्रीमै पर्छ। आजको दिनमा वर्ल्डका टप 5 सिपिङ कम्पनीमध्ये एउटा सिपिङ कम्पनी चाहिँ स्विजरल्यान्डको छ। उसले वर्षको $15 बिलियन बढी पैसा कमाउँछ, समुद्र जोडे होइन कि। तपाईँ ल्यान्डलक होइन, माइन्ड लक्ड हो। जब तपाईँ माइन्ड लक हुनुहुन्छ, ल्यान्डलक भनेर त फिजिकल कुरा हो के, भनेको मतलब के भने तपाईँसँग बन्दुक भए पनि तपाईँको यहाँ हतियार छैन भने तपाईँ बन्दुक चल्दैन क्या। तपाईँको यहाँ हतियार भइसकेपछि बन्दुक चाहिँदैन, पेन्सिलले पनि मान्छे मारिदिन्छ। The thing is तपाईँ कसरी सोचिरहनु भएको छ
तर हामी त आजसम्मको एउटा लघुतावास केमा बाँच्यौँ भने हामी भूपरिवेष्टित देश हो, हामी समुद्रसँग जोडिएका छैनौँ, हाम्रा सम्भावनाका खाँडीहरू प्रशस्त छैनन्, बन्द छन् भन्ने तरिकाले त हामी भइरहेको थियौँ नि।
त्यही त कुरा हो। जहिले त्यही हेऱ्यौँ,
तर त्यो के छ त अब तपाईँले त भन्न त भन्नुभयो, त्यो ल्यान्डलक अथवा भूपरिवेष्टित भएर बस्दा पनि हामी विश्व सामु हामी कसरी चाहिँ दक्ष रूपमा प्रस्तुत हुन सक्छौँ त?
एक्ज्याक्टली। अब तपाईँ मेरो एरियामा आउनुभयो, हामीले स्टार्टअपबाट गर्न खोजेको यही हो। नेपालबाट धान एक्सपोर्ट गर्न, चामल एक्सपोर्ट गर्न सकिन्न, किन गर्नु पर्यो? नेपालबाट टिकटक जस्ता प्रडक्ट बनाएर एक्सपोर्ट गर्न सकिन्छ सकिन्न त? छ नि पोसिबल। त्यो त्यतातिर नलाग्ने। किन खासमा समस्यामा अब अलिकति रेडिकल मान्छेहरू रिसाएर मलाई कुन कुन दिन बाटामा हिँड्दाखेरि कुट्ने बेला भइसक्यो। मैले के भनेको छु भने नेपालको ब्युरोक्रेसी नसुधारिकन केही पनि सुध्रिँदैन। दुईवटा चिज, एउटा चिज चाहिँ नेपालले छिटोभन्दा छिटो कम्पेन्सेसन एन्ड कम्पिटिसन एक्ट ल्याउनुपर्छ। तपाईँलाई थाहा छैन, बेलायतमा चाहिँ एउटा प्रडक्टले अर्को प्रडक्टको विरुद्ध हुने गरी प्रचार गर्यो भने त्यसलाई मुद्दा लाग्छ। नेपालमा त एउटा के भयो भने तपाईँलाई याद छैन, 4-5 वर्ष अगाडि एउटा अब मल्टिनेसनल कम्पनीहरूले त धेरै रिसर्च गर्छन्, उसले के ठोकिदियो भन्दाखेरि ल तपाईँको पेन्टमा चाहिँ यो लिडको मात्रा चाहिँ योभन्दा बढी भयो भने मान्छे मर्छ, यताउता क्यान्सर लाग्छ, यो लाग्छ भनेर स्वाट्ट बजार खाइदियो। अब अर्कोले के गर्यो, यो फलानु चाहिँ साबुनमा चाहिँ बोसो हुन्छ, यो बोसो रहित साबुन भन्यो, त्यसले बजार स्वाट्टै लुटिदियो। एक वर्ष अगाडिसम्म त्यही बोसो हालेर फेरि उसले बेचिरहेको थियो। भनेको प्रविधि र प्रतिस्पर्धा र कम्पेन्सेसन बेलायतमा 1992 मा हुनुपर्छ त्यो कम्पिटिसन एन्ड कम्पेन्सेसन एक्ट ल्यायो। भनेको मतलब के भने मैले कुनै गभर्मेन्ट अफिसमा मैले एउटा फाइल लगेँ, त्यो फाइल चाहिँ ड्यु टाइममा भएन भने सोझै त्यसलाई पेनाल्टी हुनु पऱ्यो। त्यो भएपछि कम्पेन्सेसनको डरले उसले रियल काम गर्ने भयो, सही काम गर्ने भयो। अर्को कम्पिटिसन एक्ट किन आयो भने एउटा बिजनेस अर्को बिजनेस बिचको सही प्रतिस्पर्धा भएन भने त्यसले बजारमा फेयर सेयर दिँदैन। तपाईँ एजुम गर्नुहोस् न, म अहिले तपाईँको हाम्रो देशमा भएको मेसलाई तपाईँलाई म सानो एउटा इमेजमा जोड्छु है त, एउटा सानो इभेन्ट छ। तपाईँ बाटोमा हिँड्नुभयो, ट्राफिक लाइट बलिरहेछ, रातो रेड लाइट बल्दा बल्दा तपाईँ हिँड्नुभयो, किनभने तपाईँ पावरफुल मान्छे, तपाईँले ट्राफिकले के गर्न सक्दैन। तपाईँ जस्तो पावरफुल तपाईँ मात्रै त हुनुहुन्न, अरू दुई चारजना आए, आउँदा आउँदा ट्राफिक नियम त अब कसैले मान्ने कुरो भएन, मेस भयो, बत्ती एकातिर बलिरहेको छ, तपाईँ अर्कोतिर हिँड्नु भएको छ। अब के भयो त, एक दिन तपाईँको घरमा चाहिँ एकजना तपाईँको नजिकको आफन्त अब बिरामी हुनु, इमर्जेन्सी पऱ्यो, एम्बुलेन्स लिएर हिँड्नु भएको छ, तपाईँ 15 मिनटभित्र हस्पिटल पुग्नु भएन भने जान जाने अवस्था छ। अब तपाईँ त्यही ट्राफिक लाइटमा परेर के हुन्छ त, तपाईँको आफ्नो आफन्त बित्छ, उसले परे तपाईँ नै भनौँ न, अब don't take otherwise, तपाईँलाई पनि हस्पिटल नपुगेर अप्ठ्यारो अवस्था पर्न सक्छ। अहिलेको भएको इकोनोमी यही हो। दुई चारजनाले के गर्न खोज्यो त, रातो बोलाएको छ ठोक, किन मलाई त केही हुँदैन भने यता गरेँ उता गरेँ, अहिले तिनीहरू आफै अनसेक्योर भएको छ।
हो, तपाईँले भने नि अब यो अनसेक्योर हुँदाखेरि सबभन्दा पहिला यो अर्थतन्त्र ध्वस्त भएको छ नेपालको, त्यो किन भएको छ त्यहाँ जाउँला हामी। यो ध्वस्त हुँदाखेरि सबभन्दा पहिला मारमा, जस्तो हाम्रो त लोवर क्लास छ, मिडल क्लास छ, हायर क्लास छ होइन, यसको मारमा पहिला पर्ने चाहिँ लोवर क्लास हो।
मिडल क्लास देख्छु म,
लोवर क्लास पनि त पर्दो
होइन। लोवर क्लासको चाहिँ एक खालको लाइफ नि, जबसम्म नेपालमा भोकै मर्ने मान्छे हुँदैन, लोवर क्लासलाई खास असर गर्दैन, मिडल क्लास सफरिङ हुन्छ। मिडल क्लासको प्रब्लम के हुन्छ भने
होइन, लोवर क्लास त बिहान काम गर्यो बेलुका खाने, बेलुकाकोले बिहान खाने, उसको त ब्याङ्क ब्यालेन्स भन्ने पनि कल्पना छैन, भोलि असुरक्षित हुँदा पनि कल्पना, ऊ त मर्छ नि त।
होइन त्यो त होइन,
काम गर्न पाएन, अब अर्थतन्त्र चलायमान भएन भने काम हुँदैन, काम भएन भने त ऊ त भोकै मर्ने हो त।
होइन नेपालको केसमा चाहिँ के छ भने लोवर क्लासलाई खासै फरक परेन अहिले, मिडल क्लास सफरिङ छ।
मिडल क्लासलाई कसरी पर्यो त
मिडल क्लासको के हुन्छ भने मिडल क्लासको एउटा हेर्नुभयो भने उनीहरूले अर्कामा गएर काम गर्न सक्दैन, जे छ सीमित छ, अनि अलिकति इन्कम बिग्रिन साथ ऊ न तल जान्छ न माथि हुन्छ क्या। माथिको मान्छेले मेनिपुलेट गरेर जसरी खाएछन्, तलको मान्छेले मजदुरी काम पाउन्जेललाई समस्या छैन, कामै पाएन नि एउटा कुरो हो। ज्याला उ गर्ने मान्छेले ज्यालादारी यसो काम पायो भने अझै हेर्नु न, काठमाडौँमा सफरिङ को छ भन्ने भन्नु नि, जो मिडल क्लास छ त्यो बढी सफरिङ छ। बरु मजदुरी गर्ने मान्छेले मजदुरी गर्छ दिनको अहिले त 1000 1500 ज्याला पाउँछ त्यो ठिक छ, बिचका मान्छेहरूको त्यो 20,000 स्यालेरी पनि छैन है, अनि अलिअलि पढाएको छ डिग्री छ, तिनीहरू बाँच्न नसक्ने अवस्था छ। मिडल क्लास लोवर क्लास त्यसै पनि सधैँ सफरिङ नै हो, अहिले त्यस्तो म्यासिभ सफरिङ छैन, तर मिडल क्लास अझ बढी सफरिङ भएको छ अहिले।
भने यो हायर क्लासले अहिले छुँदै छुँदैन, त्यो छुँदाखेरि के हुन्छ स्थिति?
होइन हायर क्लासलाई त यस्तो छ, हायर क्लासको लग्जरी कम्प्रोमाइज हुने हो यदि तल झऱ्यो भने। भनेको लग्जरी कम्प्रोमाइज भने के हो भने उसले 3 करोडको गाडी चढ्थ्यो भने त्यो बेच्छ 1 करोड किन्छ होइन, घर चाहिँ ल 10 करोड घरमा बस्थ्यो भने बेच्छ सानो घर किन्छ। हायर क्लासको सफरिङ भने त्यो हो, उसको लग्जरी कम्प्रोमाइज हुने हो। अब लोवर क्लासको सफरिङ भने के हुन्छ भने कोठा त्यही कोठा, त्योभन्दा सस्तो कोठै पाइँदैन, ऊ बस्ने कोठा हो कि होइन,
बरु छिडीमा बस्ला।
होइन, खानासँग पायो भने लोवर क्लासलाई तर मिडल क्लासको चाहिँ सफरिङ के हुन्छ त? न ऊ भुइँको हुन्छ न भाँडाको हुन्छ क्या, सबभन्दा बढी सफरिङ मिडल क्लास हुन्छ।
भने सम्बोधन कसले गर्ने त यसलाई? अब गर्नुपर्ने त फेरि यो पोलिसी लेभलमा बसेका मान्छेहरू त प्रायः हायर क्लासकै हुन्छन् होइन।
एक्ज्याक्टली,
अब छोको छ मिडल क्लासलाई, मिडल क्लास त्यो पोलिसी लेभलमा पनि पुग्न सक्दैन, सम्बोधन गर्न पनि सक्दैन, यसलाई एड्रेस गर्ने चाहिँ
सक्दैन हो। तर यस्तो है सर, अब भन्दाखेरि चाहिँ ब्युरोक्रेसीका जो पनि पोलिसी लेभलमा छन् ती सबै मिडल क्लास हुन्। अब देख्ने र ऊ त फरक छ होइन, उनीहरू रियल चाहिँ मिडल क्लास हुन्। अब त्यो होइन ब्याङ्क ब्यालेन्स भएको उनीहरूले हायर क्लास होला नि, तर उनीहरूको नेचर, उनीहरूको स्यालेरी, उनीहरूको जे सरकारले दिएको फेसिलिटी अनुसार उनीहरू चाहिँ हायर क्लास होइन, उनीहरू मिडल क्लासै हुन्।
तर उनीहरू हायर क्लास भइदिइहाल्छन्।
तर उनीहरूले यस्तो हुन्छ सर, मैले त्यही भने देशको ओभरअल प्रब्लम आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ एड्रेस गर्ने खालका नेता अथवा चाहिँ ब्युरोक्रेट हुन्थ्यो भने देश यस्तो हुँदै हुन्थेन। मैले त सरकारलाई 42 पेजको एउटा डकुमेन्ट दिएको छु। नेपालको GDP within 2 to 3 years $200 billion, आज $41 बिलियन हामी जिडिपीमा छौँ। Within 5 year trillion dollar economy, GDP नै भन्दैछु म है। त्यसका चाहिँ ओभरअल इकोसिस्टम प्लान अनि सरकारले चाल्न सक्ने मेजरहरू डिटेल दिएको छ मैले सरकारलाई। अब सरकारलाई फुर्सद अलि हुँदैन। अनि अरू कुरा चाहिँ फेरि नेपालमा समस्या के छ भने के आयो होइन, कसले ल्यायोमा फरक पर्ने भयो हुनाले सरकारलाई ग्रह मिल्नुपर्छ, रूप रङ कलर मिल्यो भने सुन्ने हो होइन, that's fine. तर अब फेरि प्रधानमन्त्रीसँग टाढाको मान्छे नै होइन, अब प्रधानमन्त्रीको डेलिगेसनमै म सायद अब 3जना त होइन, पालो पालो फेरि घुमेर 3जना 4जना प्राइम मिनिस्टर हुनुभयो, सबैको म 11-12 चोटि प्राइम मिनिस्टरको डेलिगेसन मेम्बर भएर म डिफ्रेन्ट कन्ट्री पनि गएको मान्छे हो। तर क्वेसन के हो भने उहाँहरूको सचिवालय चाहिँ यति वर्स छ कि त्यो कसैको नयाँ कुरा सुन्ने उसमा छैन, कसैको कुरा ल्याएन ए तेरो जस्तो आइडियाहरू लिएर आएको थियो भन्ने भ्याइहाल्छन्, त्यो इम्प्लिमेन्ट गर्ने लागू गर्ने भन्ने उसमा छैन। त्यही भएर म चाहिँ के भने नेपालको विकास गर्ने हो भने दुई तिनवटा कुरा गर्ने हो भने देश कहाँ पुग्छ पुग्छ। नेपाल त तपाईँको वर्ल्डका मान्छेले नेपाल जान पाए हुन्थ्यो भन्ने देश हो क्या, अहिले गइदिने जस्तो देश भएको छ।
के कारणले हुन सकेको छैन त भन्नु त? कहाँनिर बिग्रिएको छ, कहाँनिर त्रुटि छ, के कारणले यसो यो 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 तपाईँले भने जस्तो चाहिँ हुन सकेको छैन?
यो
धेरैले भन्छन् नेपाल चाहिँ आर्टिफिसियल होइन, नेचुरली नै बनाएको छ, यहाँका रिसोर्सेसहरू त्यस्तै छन्, यहाँका चाहिँ अब टुरिज्मको सबैभन्दा सम्भावना भएको टुरिज्म, सबैभन्दा अहिले ओर्स चाहिँ टुरिज्म भएको छ कि त्यसलाई न सरकारले प्रमोट गर्न सकेको छ, न निजी क्षेत्रले त्यसलाई अगाडि बढाउन सकेको छ। यहाँ भएका पर्यटनसँग सम्बन्धित संरचनाहरू पनि लथालिङ्ग र भताभुङ्ग, यहाँका धेरै संरचना ध्वस्त अवस्थामा पुगिसके होइन। यो त्यसलाई हामीले बुझ्न सकेनौँ, पर्यटनलाई, हाइड्रोलाई हामीले बुझ्न सकेनौँ, जडीबुटी हामीले बुझ्न सकेनौँ। तपाईँले अघि कुरा गर्नुभयो सफ्टवेयरको कुरा, हामीले चाहिँ एप्सहरू बनाउने कुरा गर्नुभयो, त्योभन्दा अब हार्डली त्यो हार्ड कपी नै भनौँ न म एकपटक एक तरिकाले भन्यो भने त्यो हुँदा हुँदै पनि त्यो हामीले किन दुरुपयोग गरिरहेको छौँ, त्यसको सदुपयोग किन गर्न सकेका छैनौँ,
एक्ज्याक्टली। अब यसमा चाहिँ यसलाई चाहिँ के भन्छ, स्टिमुलेसन हुन्छ क्या, भनेको स्टिमुलेट गर्ने हुन्छ गभर्मेन्टले।
के कारणले हो यो?
के हुन्छ भने जस्तो अकुपञ्चरमा तपाईँलाई थाहा छैन, यहाँ घोच्यो भने त्यसले हार्टको ट्रिटमेन्ट गर्छ, यता घोच्यो भने लङको ट्रिटमेन्ट गर्ने हुन्छ नि। इकोनोमीमा सरकारको रोल, अब यो open market economy, a kind of mix economy. Mix economy भनेको के हुन्छ भने जस्तो जहाँ नन प्रफिटेबल इन्फ्रास्ट्रक्चरमा चाहिँ सरकारले लगानी गर्ने हुन्छ त्यसलाई मिक्स इकोनोमी भन्छ। किनभने प्राइभेट सेक्टर ड्रिभन इकोनोमी त छँदैछ, तर कति सर्टन ठाउँमा चाहिँ सरकारले नाफा नहेरिकन सेवाको भावले लगानी गर्ने एरियाहरू छन्। यस्तो यस्तो ठाउँमा चाहिँ सरकारले के गर्नुपर्छ भने कुन सेक्टर कता जाँदैछ, कुन सेक्टरको फ्युचर के छ, कता कता वर्ल्डमा। आज तपाईँ बुझ्नुहुन्छ, तपाईँ फरक एङ्गल कुरा गर्दैछु म, तपाईँ श्रीमान श्रीमती आजभन्दा 10 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि भन्नुहोस्, ढोकामा चुकुलाएर सुतेपछि तपाईँ हस्बेन्ड वाइफ मात्रै हुनुहुन्थ्यो। आज तपाईँको मोबाइलमा दुईजना चाहिँ अरू स्त्रीहरू छिर्नु भएको हुनसक्छ, श्रीमतीको मोबाइलमा दुईजना अरू पुरुष छिरे हुनसक्छ। ढोकामा चुकुलाएर त लागेन, लाग्यो त। इकोनोमी त्यस्तै छ। तपाईँले आज सोद्धाखेरि अब तपाईँ मिडिया गरिरहेको मान्छे, मिडियाको हिजोको विज्ञापन के हुन्थ्यो, नेपालको मान्छेले नेपालको तपाईँको एकाउन्टमा ट्रान्सफर गर्थ्यो। आज त्यो छैन, फेसबुकको एकाउन्टमा जान्छ, गुगलको एकाउन्टमा जान्छ, युट्युबको एकाउन्टमा जान्छ। अब भनेको के हो भने तपाईँ यहाँ बसेर म एक्लो छु अथवा मेरो इन्डिपेन्डेन्ट छ भनिरहँदाखेरि अर्को ठाउँमा बसेको इन्भेन्सनले तपाईँलाई कुन दिन चाहिँ तपाईँको जागिर खाइदिन्छ, कुन दिन तपाईँको बिजनेस खाइदिन्छ, यी कुराहरू तपाईँको बसमा छैन अहिले।
यसको उदाहरण नि, जस्तो केही समय अगाडि डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आइसकेपछि च्याट जिबी र डिपसिकको जुन लडाइँ पऱ्यो नि त, हेर्नु त अमेरिकामा त्यत्रो खर्च गरेर च्याट जिबी बन्यो होइन, डिपसिक चाहिँ चाइनाले बनायो, थोरै पैसामा गरायो, तर उसलाई चुनौती त दियो नि।
हजुर, हो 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 त, चुनाव हो, त्यही भन्दैछु म, लडाइँ हो
अबको जमाना यो हो, अब लडाइँ यो हो। अबको लडाइँ हिजो हामी पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्ने बेला खुडा खुकुरीले लडाइँ जस्तो लडाइँ पनि होइन।
होइन, हो किन हो
अब साँच्चीकै मिलिट्री लडाइँ लड्नु पऱ्यो भने चाहिँ ड्रोनको आयो, अब यहाँ बटन थिचेर उहाँ ध्वस्त पार्ने समय आयो होइन।
फेरि भयो हो
अब अर्थतन्त्रको कुरा गर्ने हो भने अमेरिकामा बनेको एफले चाइनामा बनेको एफसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो, चाइनाकोले तेल डुबाइदिने। यो अब नेपाल हामी चाहिँ यति बेला के छौँ? हामी ढुङ्गा हानिरहेछौँ, सिसा फोडिरहेछौँ, जिन्दाबाद मुर्दाबाद गरिरहेछौँ, भएका जनशक्तिलाई विदेशमा पठाएका छौँ, यहाँ बुढाबुढी छन्। अब विश्वविद्यालयहरूमा रिसर्च हुनुपर्ने त्यहाँ तालाबन्दी हुन्छ, त्यहाँ नारा जुलुस हुन्छ, त्यहाँ चाहिँ राम्रा चाहिँ थिङ्क ट्याङ्कहरू जन्मिनुपर्ने, त्यो कहाँ छ त नेपालले प्रगति गर्ने र विश्व सामु चाहिँ यो प्रतिस्पर्धामा उत्रिने ठाउँ नेपालमा कहीँ देख्नु भएको छ त्यस्तो रिसर्च सेन्टर?
एक्ज्याक्टली होइन
यहाँको युवाले के गरिरहेछ, राज्यले कहिले प्रमोट गरेको छ? कसरी हामी विश्वमा अब त अर्को ग्रहमा मानव बस्ती बस्ने बेला भइसक्यो, अर्को ग्रहमा जग्गाको प्लटिङ गर्ने अवस्था आउन लागिसक्यो, यो बेला हामी कहाँ छौँ ल? ठ्याक्कै हामी कुन रफ्तारमा छौँ भन्नु त?
हो, यही कुरा भन्दैछु म। अब यहाँ भयो के भने तपाईँ एकदम मोडर्न हुनुभयो, एकदमै दुनियाँ सोच्ने हुनुभयो, तर सरकार जसले तपाईँलाई सबै कुराको फेसिलिट गर्ने ऊ चाहिँ अझै 18औँ 19औँ शताब्दीमा छ।
जनता अगाडि गइसक्यो,
जनता कहाँ कहाँ नि, जनता त भनेको आजको दिनमा आइफोन लन्च भएको भोलिपल्ट तपाईँ पाइरहनु भएको छ, सामसुङको कुनै नयाँ भर्सन आउनु छ तपाईँ पाइरहनु भएको छ, डिपसिक भन्नुहोस् जे भन्नुहोस्, उसले ग्रक्स भन्ने अहिले इलन मस्कले लन्च गर्यो, मान्छेले युज गर्न थालिसकेका छन्। अब यो त अझै बुझेको छैन मान्छेले, यो च्याट जिपिटी डिपसिकलाई अझ मान्छेले बुझेको छैन, यसो गुगल गर्दा सर्च गर्दा आउने गुगल जस्तो बुझेको छैन, त्यस्तो होइन। यो सफ्टवेयर हो। हार्डवेयर भनेको अब 3D printing र ती इक्विपमेन्ट हुन् जो चाहिँ सफ्टवेयरसँग एलाइन हुन्छ। अब नेक्स्ट फेज भनेको चाहिँ तपाईँले अलिकति म ब्याकग्राउन्ड दिन्छु किनभने यो मान्छेलाई जान्नु जरुरी छ तपाईँको दर्शकहरूलाई पनि। यो च्याट जिपिटीले उनीहरूले के कुरा चाहिँ गरे भनेदेखि अब एआईको अप्टिमम युज हामी गर्छौँ र अब अमेरिकाको दाबी पनि के थियो भने एआईमा हामीलाई कसैले भेट्दैन भन्ने थियो। अनि त्यो भेट्न रिसर्च गर्छ कि भनेर उनीहरूले रियर अर्थ मेटेरियलबाट बनेका सर्टेन कम्प्लेक्स कम्प्युटरहरू चाइनामा एक्सपोर्ट बन्द गरिदियो, किन लेटेस्ट भर्सनको कम्प्युटर भएपछि यिनीहरूले रिसर्च गर्छन् फेरि निकाल्छ भनेर अमेरिकाले बन्द गरिदियो। चाइनाले के गरिदियो भने त्यही पुराना कम्प्युटर युज गरेर फेरि उसको चाहिँ झन्डै 10-12 बिलियन डलर लागेको चाहिँ उसले 5-7 मिलियन डलरमा गरिदियो। हेर्नुहोस् है, अब यसको म तपाईँ यसको रियल केस, यो चाहिँ अहिले हामीले बजारमा देखेको सोकेसिङ चिज हो, त्यसको रियल इम्प्लिमेन्टेसन चाहिँ कहाँ हो भने अब तपाईँले के गर्ने हो त्यो च्याट जिपिटी अथवा डिपसिक अथवा ग्रक्सबाट भने तपाईँले अब के गर्नुहुन्छ त एमआरआई त्यहाँ हुन्छ, एमआरआईसँग जोड्नुहुन्छ तपाईँको कम्प्युटर, जोडिसकेपछि मान्छे बिरामी छ, हे ग्रक्स भन्नुहुन्छ अथवा हे च्याट जिपिटी भन्नुहुन्छ, can you check what happen to this person's heart भन्नुहुन्छ। उसले टक्क एमआरआई गरेर हेर्छ, त्यसको हार्टमा यो प्रब्लम छ, अनि what is the normal condition of heart भन्नुहुन्छ। नर्मलमा यस्तो हुनुपर्ने, यसमा यस्तो छ, यसमा अलिकति त्यही देखाउँछ तपाईँलाई डक्टर त्यो हुने भयो।
डक्टरै ती हुने भयो।
अब तपाईँले के गर्नुहुन्छ नेक्स्ट पेजमा, यसलाई ट्रिटमेन्ट कसरी गर्ने त भन्दाखेरि I can suggest you 3 options, open heart surgery, close heart surgery or this laser surgery. उसले एउटा देखाइदिन्छ होइन। अब तपाईँले के गर्नुहुन्छ, which is more risky, this can be risky होइन, यसले चाहिँ मान्छे मर्न सक्छ भन्छ उसले। त्यसमा यसरी गर्न त उपचार भनेपछि त्यहाँ टक्क okay let me try, I will show you the demo, is that okay भन्छ उसले, यसरी गर्छु भन्छ। तपाईँले त्यो अप्सन गर्नुहुन्छ पहिले यहाँ डेमो हेर्नुहुन्छ भिडियो, ओके ल यसरी गर्न त भनेपछि अनि गर्ने हो क्या। अब भनेको अब तपाईँले यो डिपसिक योहरूलाई मान्छेले सिम्पली गुगल जस्तो बुझे, त्यो होइन। अबको वर्ल्ड भनेको के हो भने तपाईँका भएका हस्पिटलहरू अब काम नलाग्ने हुन सक्छन्, तपाईँले वर्षौँ लगाएर तयार गरेका डक्टरहरू अब काम नलाग्ने हुन सक्छन्। किनभने तपाईँको डक्टर किन चाहियो अमेरिकामा अथवा कुनै बेलायतमा बनेका कम्प्लेक्स सिस्टमहरू मान्छेको एभ्रिथिङ माइक्रो एनालाइसिस गर्ने चिजहरू त्यहाँ आएर उसले सिस्टममा सोझै भनिदिन्छ के को डक्टर कहाँ पढ्ने, 20 वर्ष अगाडि डक्टर पढाएको छ, रात दिन छाती नापेर उसले कहाँबाट जान्दछ यार, हो कि होइन? आजको प्रविधि कहाँ पुगिसकेको हुन्छ, ढुकढुक मात्रै छापेर त हुन्न नि त, किनभने त्यो डक्टर आफै चाहिँ त्यो नलेजमा अपडेट नभएको हुनसक्छ क्या।
तर हामी कहाँ त छैन नि त, होइन मैले भन्न खोजेँ हामी कहाँ त त्यस्तो जनशक्ति सरकारले बनाउन पनि सकेका छैन, त्यो जनतालाई चेतना दिन पनि सकेका छैन।
यो त्यो पाउँदै पाउँदैन भने त्यो बनाउनै पर्दैन। तपाईँ आइफोनको कुन चाहिँ प्रडक्ट तपाईँले बनायो हो र आज तपाईँले कुन युज गर्नुभएको छैन? अब कम्पास तपाईँ हेर्नु, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो टेबल नाप्नु पऱ्यो भने यहाँ अहिले आइफोनमा तपाईँ एउटा ऊ छ, टक्क गर्नुहोस्, त्यो टेबल यहाँ बिच यसो गरेर यसरी क्या, यहाँ आएर यसो गरेर नाप्दाखेरि यति फिट यहाँ देखाइदिन्छ।
होइन
तपाईँले कुन चाहिँ बनाउनु भयो र भन्नु खोजेको के भने आज
होइन मैले भने यिनीहरूले बनाएर सारा व्यापार बिजनेस यिनीहरूले आफ्नो मुठीमा राखिसके क्या।
त्यही त
हामी चाहिँ यिनीहरूको किन्ने मात्रै, हामी यिनीहरूको उपभोक्ता मात्रै बन्ने कि हामी पनि यस्ता चिज बनाएर संसारमा चाहिँ हस्तक्षेपकारी भूमिकामा आउने के गर्नुपर्छ त्यसको लागि भने?
हो। तपाईँले यो सही मान्छेसँग सही क्वेसन गर्नुभयो। मेरो अभियान नै त्यही हो।
म अहिले सार्क रिजनको हेड हुँ स्टार्टअप वर्ल्ड कपको, स्टार्टअप हब नेपालको म चेयरपर्सन हो, नेपालको स्टार्टअप वर्ल्ड कप नेपालको पनि म चेयरम्यान हो। हाम्रो मुभमेन्ट नै हो। हामीले यो इन्भेन्सन अथवा इनोभेसन भनेको सिलिकन भ्यालीका, जर्मनीका, लन्डनका मान्छेको मात्रै ठेक्का होइन, हामी पनि त्यसको पार्ट हुन सक्छौँ भनेर हाम्रो अभियान हो। हामीले अहिले 5औँ सिजन सक्यौँ, गरिरहेछौँ।
तपाईँहरूले व्यक्तिगत रूपमा गर्न सम्भव छ यो? राज्य लाग्नु पर्दैन?
अनि त्यो त राज्यलाई पनि हामीले तान्यौँ अहिले।
तपाईँले भनिसक्नुभयो त राज्य पछाडि छ, जनता अगाडि गइसक्यो।
त्यो वर्ल्डमै त्यस्तै हो, अमेरिका पनि त्यस्तै हो। हामीले यहाँ जुन गुनासो सुन्छौँ सिलिकन भ्यालीमा पनि त्यही सुन्छौँ।
तर अमेरिका त्यस्तो भनिरहँदा तपाईँले अहिलेको डोनाल्ड ट्रम्पले आफ्ना चाहिँ नि जो सचिवालय अथवा सल्लाहकार जो राखेका छन्, भर्खरका यङ इनर्जेटिक मान्छेहरू राखेका छन्, वर्ल्डमा के भइराखेको छ के भइरहेको उनी त अपडेट छन् नि सर।
हो,
तर हाम्रा प्रधानमन्त्री, हाम्रा चाहिँ नि भूतपूर्व प्रधानमन्त्री, हाम्रा मन्त्रीहरू, हाम्रा नेताहरू यो कुरासँग अपडेट छैनन् नि, उनीहरू त पुरातन शैलीमै छन्।
त्यही त समस्या हो नि।
तपाईँले अघि भनिसक्नुभयो त विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीको जिम्मेवारी सामान्य मान्छेले सम्हाल्छ, अनि कसरी विज्ञान प्रविधिको विकास हुन्छ?
हो, होइन
महिला मन्त्री पुरुष भइरहेछ यत्रो जुङ्गा बालेको होइन, अनि यो देश कसरी अगाडि बढ्छ के?
होइन, त्यो मैले भनेको त्यही हो, त्यति मात्रै हो हाम्रो समस्या भने। आजको दिनमा वर्ल्डमा बनेका प्रविधिहरू तपाईँले पैसा तिरेपछि आउँछन्, वर्ल्डमा बनेका कुनै पनि इनोभेसनहरू अहिले पैसा तिरेपछि आउँछन्।
ती त आउँछन्। जस्तो तपाईँले वर्ल्डमा बनेका प्रविधि मात्रै होइन क्या, हामीले खाद्य उत्पादन नगरे पनि किनेर खान पाइएछ त, त्यसरी भर परेर त भएन, आफू कसरी क्यापेबल हुने भन्ने मेरो प्रश्न हो।
हो, मैले क्यापेबलमा दुईवटा कुरा गरिहालेँ। एउटा कुरा भने चाहिँ हामी आफैले अभियान चलाइरहेको छौँ। म स्टार्टअप हब नेपालको म चेयरम्यान हुँ। सरकारलाई हामीले धेरै कुरामा तान्यौँ। अहिले जुन 1 अर्बको सरकारले फन्ड गरेर स्टार्टअप लोन भन्यो नि, त्यो पनि हाम्रो अभियान हो। हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले गभर्मेन्टमा धेरै खालका अफिसमा चाहिँ फिङ्गर सेन्सर कुरा होलान्, इभन एटेन्डेन्सका कुराहरू होलान्। अहिले तपाईँले नापी कार्यालयमा म्याक्सिमम् हेर्नुभयो भने नापी कार्यालयमा पहिला के हुन्थ्यो भनेदेखि घाममा सुकाएर त्यो नक्सा तयार गर्ने हुन्थ्यो। अनि त्यो उसले त्यो एउटा के अरे स्केल राखेर तान्दाखेरि यसो यता ढल्का तान्यो भने 10 फिट जान्थ्यो, यता ढल्का तान्यो भने 10 फिट यता जान्थ्यो। जग्गा 10 फिट काठमाडौँ कति हुन्थ्यो होला विचार गर्नुहोस् त। आज के भयो त, रियल उसमा तपाईँले प्रिन्ट गरेर आउँछ। अब प्रविधिले नै मात्रै हो कि देशका यस्ता खालका उहरूलाई हटाउने, तर मेन्टालिटी के भयो भने कम्पनीमा अटो रजिस्टर गर्ने सिस्टम बनाए, अनिखेर अप्रुभ चाहिँ फेरि पहिला साइन गर्थ्यो, अहिले क्लिक गर्ने बनाए, त्यो चाहिँ अटोमेटिक हुन्छ क्या।
त्यो फेरि बडो डरलाग्दो रहेछ, त्यो त सिक्योरको हिसाबले, हाम्रा डेटा चोरी हुने हिसाबले ती सबै कुराहरू डरलाग्दा रहेछन्। अब त्यतातिर हाम्रो ध्यान छैन, हामी अर्कैको इन्टरनेटको छातामा बसेर इन्टरनेट चलाइरहेछौँ, हामी चाहिँ साइबर सेक्युरिटीको हिसाबले असुरक्षित छौँ जस्तो लाग्छ।
अहिले त अभियसली
यो विषय तपाईँको परेन, मैले अरूसँग संवाद गरिरहेको छु होइन। तपाईँले चाहिँ टेक्नोलोजीको कुरा गर्नुभयो, तर त्यो टेक्नोलोजी अथवा त्यो साइबरसँग सम्बन्धित भावनाले ती डेटाहरू चाहिँ अत्यन्तै असुरक्षित
तपाईँलाई है यसो जोडेको अर्को कुरा छ, तपाईँले कुन कुरा हाम्रो नेपालमा समस्या यही हो। त्यो एउटा कहिले देखिन्छ नि फेसबुकहरूमा, you can piss in public but kiss in private, यो डेभलपिङ कन्ट्रीमा, हाम्रो खालको कन्ट्रीमा। अनि डेभलप कन्ट्रीमा चाहिँ फेरि you can kiss in public piss in private भन्छ नि होइन। त्यो के छ हामी कहाँ उल्टो भने, तपाईँ आज हेर्नुहोस् बेलायतको कम्पनी हाउस भन्नेमा गएर हेर्नुहोस् कसको कति पर्सेन्ट सेयर छ, कति अर्निङ गर्यो, सबै कुरा पब्लिकले हाल्दै आउँछ। तपाईँ हरेक कम्पनीको आज जानुहोस्, लक्ष्मी मित्तलको कम्पनी कतिवटा छ, उसको नाउँमा कति सेयर छ, कति किता सेयर छ, सबै कुरा पाउँछ। नेपालको कम्पनी पाइँदैन, त्यो चिज गोप्य राख्छ। किन गोप्य राख्नु पऱ्यो भन्नु त, कुनै लजिकै छैन।
होइन।
अनि
तपाईँको पर्सनल डाटा त गोप्य राख्नु पऱ्यो नि सर।
होइन पर्सनल त्यही भने हो, यही माइन्डसेटबाट, त्यही माइन्डसेटबाट बाहिरिनुपर्छ।
त
तपाईँको कति सेयर छ कहाँ छ भनिहाल्ने। बेलायतका मान्छेलाई बेलायतमा तपाईँले अर्कासँग मोबाइल माग्नुभयो भने पनि उसले पुलिस केस गर्न सक्छ। You are not suppose private data त्यो हो। तपाईँको कम्पनी जुन सरकारले ट्याक्स लिनुपर्ने कुरा आज हेर्नुहोस्, अब हेर्नुहोस् नेपालमा कोही व्यक्तिले म बिलिनियर भनेर लिस्टिङ गराएँ, लिस्टिङ गराउने मान्छे पछिल्लो 10 वर्ष के 15 वर्षदेखि कहिले पनि टप 10मै छैन क्या इन्कम ट्याक्स तिर्नेमा है। अब बिलिनियर भन्छ, अब बिलिनियर, अब यदि त्यसलाई बिलिनियर मान्ने हो भने टप 10 मान्छेमा कहिले पर्दैन भने नेपालमा 11जना बिलिनियर मिनिमम छन् भनेर भन्नु पऱ्यो भोलिको, होइन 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 भन्नु न ल।
विनोद चौधरीको त झन् थपिएछ अहिले, उहाँ ट्याक्स कम तिर्नेमै पर्नुहुन्छ।
मैले भनेको के भने अब बेलायतको जसै गरी उनको कम्पनीले कति ट्याक्स फाइल गर्यो, कति सेयर छ, कति प्रफिट छ, त्यो हाल्ने व्यवस्था गर्नुहोस् त, ट्याक्स हाल्न पाउँछ। हामी त्यहाँ ट्रान्सपेरेन्सी नखोज्ने, जहाँ ग्लोबल्ली ट्रान्सपेरेन्ट हुने चिज नखोज्ने, अनि नचाहिने कुराको ट्रान्सपेरेन्सी कुरा गर्ने। अनि डाटा चाहिँ तपाईँको एउटा कर्मचारीले कुन दिन चाहिँ एक दिन दारू खुवाउनुहोस्, 2-5 हजार दिनुहोस्, पेनड्राइभमा हालेर बुझाइदिन्छ, हामी अनसेक्योर छौँ भन्ने। हेर्नुहोस् यी हामी जब ड्युअल उसमा जान्छौँ नि काम गर्दैन। हामी एकदम सिङ्गल स्ट्रेट फरवर्ड लाइनमा के हुनुपर्छ भने हाम्रा यी चिज प्राइभेट हुन्, यी चिज प्राइभेट होइनन्, क्लियर हुनुपर्छ। तपाईँको प्राइभेट कम्पनी माने मैले, तपाईँले कारोबार गरेको कुरा पब्लिकमा देखाउनुपर्छ। त्यो जब देखाउनुहुन्न त्यहाँ माल प्र्याक्टिसेसका चान्सेस हुन्छन्। अनि यहाँ के भयो भनेदेखि इमान्दार मान्छे इमान्दारको इमान्दार, अनि जो बेइमान गर्ने उसलाई चाहिँ ट्रान्सपरेन्सीका कुराहरू, उसलाई चाहिँ प्राइभेसीका कुराहरू, तपाईँले प्राइभेट राख्ने चिज र नराख्ने चिजै बुझ्नु भएन क्या, समस्या यहाँ हो। अनि यो हाम्रो समस्या के भने हाम्रो जेनरल मेन्टालिटीमा चेन्ज ल्याउनु जरुरी छ। भने त बेलायतमा जहाँ तपाईँले पर्सनल मोबाइल नम्बर माग्दा समेत उसले चाहिँ उसले भएर केस गर्न सक्छ, त्यहाँ तपाईँको पब्लिकले हाल्दै हुन्छ, कम्पनीको अडिट रिपोर्टमा हाल्दै हुन्छ। हेर्नुहोस् न, आज तपाईँले लक्ष्मी मित्तलको कम्पनी कति छ कारोबार पनि तपाईँले हेर्न सक्नुहुन्छ आजको दिनमा कम्पनी हाउसमा बेलायतको सरकारी उसले सरकारी पोर्टलले दिन्छ। किनभने त्यो ट्रान्सपेरेन्सी किन जरुरी छ भने तपाईँसँग मैले 50 करोड कारोबार गरेको थिएँ लास्ट इयर, टोटल फाइलै 40 करोड छ भने यसले अन्त नै कारोबार गरेको छ भने यो त सोझै फ्रड तपाईँले भनेर अर्काले भन्यो भने त तपाईँले त अर्को फ्रड गर्न सक्नुहुन्न नि त। यो चिजमा हामी भन्नु खोजेको थिएँ, यो एउटा इक्जाम्पल मात्रै हो, यो त ओभरअल माल प्र्याक्टिसेसहरूको क्युमुलेटिभ फर्म भएको छ स्टेट। यो स्टेट भनेको कस्तो छ भने यता माल प्र्याक्टिस, उता माल प्र्याक्टिस, उता माल प्र्याक्टिस, सबैतिर सबै पाएसम्म चाहिँ दुई नम्बरी काम गर्ने, इन the sense सही काम नगर्ने
करप्सनको कारण यो पनि हो एउटा।
हो त। त्यो सुन्नु न, अब कुनै पनि कम्पनीलाई बिल गरेपछि त्यहाँ फाइल गर्नुपर्ने, अनि दायाँ बायाँ गर्नु मान्छे त्यसले 2 करोड होस कहाँबाट खुवाउँछ? एकाउन्ट एकाउन्ट कारोबार भयो,
यहाँ नोटबन्दीका कुरा पनि चलिरहेछन्। नोटबन्दीले भ्रष्टाचार समाधान गर्न सक्छ?
एक राउन्ड गर्छ, भ्रष्टाचार होइन, एक्चुअली बजार स्टिमुलेट गर्छ। आजको दिनमा जसरी मोदीले डिमोनिटाइज गरेको थियो नि, त्यो रातारात डिमोनिटाइज घोषणा गरेर गर्ने हो भने बजार एक राउन्ड त स्टिमुलेट भइहाल्छ,
कसरी हुनसक्छ? त्यो त सर्वसाधारण सामान्य मान्छे त त्यसरी ब्याङ्किङ कारोबारसँग जोडिया हुँदैन।
जोडिनुपर्छ।
उसले चाहिँ अब हार्ड कपी नै चाहिन्छ पैसाको, अनि कसरी कसरी हुन्छ त त्यहीँ?
होइन ठिक छ, होइन त्यही त सर, त्यही समस्या हो। इन्डियामा पनि त्यो समस्या थिएन र। तपाईँले हेर्नुहोस् है, यसलाई कसरी गर्नुपर्छ भने सरकारले त टाइम टु टाइम डिमोनिटाइज गर्नु राम्रो हुन्छ, खर्च आउँछ त्यसको, फेरि मनी प्रिन्टिङ कस्ट र मान्छेहरूको जाने आउने कस्ट आउँछ।
सबैभन्दा बढी उनीहरूकै पैसा छ, अनि कसरी गर्छन् त उनीहरू नोटबन्दी?
होइन उनीहरूको भन्ने होइन, तपाईँले जे कुरा गरिरहनु भएको छ त्यो एजम्सनमा गरिरहनु भएको छ। उसको पैसा कसैको होइन, पैसा राष्ट्र ब्याङ्कको हो। मानौँ न तपाईँले मानौँ 20 करोड पैसा अहिले लुटेर ल्याउनु भयो, लगाएर बजारमा हालिदिनु भयो, त्यो पैसा तपाईँको हो र? पैसा देशको हो, पैसा कसैको हुँदैन। पैसा भने कुनै होइन, मैले भन्न खोजेको के भने आज पैसाको समस्या के हो भने पैसा कहीँ डम्प भएको भन्ने कुरा होइन, हाम्रो बजारमा रोल भयो भने त जसको भयो भने बजार चलिहाल्छ नि।
त स्वामित्व त उसकै हुन्छ नि, त्यो बापतका कहाँ छ पैसो भन्नु त? किन डम्प हो, किन बजार चलेन,
त्यही अब तपाईँलाई एउटा बताइदिन्छु म। राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्ट अनुसार एराउन्ड 6 खर्ब पैसा छापेको छ भनेको ट्रेसेबल करेन्सी भन्छ यसले। अब बजारमा ब्याङ्कलाई सोध्नुहोस् डिपोजिट कति छ भन्दा 60 खर्ब हाराहारी छ भन्छ। जब 6 खर्ब पैसा हुँदाखेरि 60 खर्ब डिपोजिट हुन्छ मतलब के हो भनेको मतलब एउटा पैसा एटलिस्ट 10 ठाउँमा काउन्ट हुनु पऱ्यो। भनेको तपाईँको गोजीमा भएको पैसा एक दिनमा कम्तीमा 10 ठाउँ ट्राभल गरेन भने तपाईँको इकोनोमी जस्टिफाई भएन। अहिले भएको के हो त पैसाको कारोबार रोकियो हो।
किन रोकियो, के भएर बिग्रियो?
कारोबार चाहिँ के हुन्छ भने केही पैसाहरू स्ट्याग्नेन्ट भएर बस्थे, केही पैसाहरू पैसा चाहिँ त्यत्तिकै बाँड्न मिल्दैन क्या, पैसाको टपिक हुन्छ। पैसा आफै ट्राभल गर्ने होइन, पैसाको टपिक ट्राभल गर्ने हो क्या। तपाईँले जानुभयो गएर के अरे कहीँ गएर चुरोट खानुभयो, मादक पदार्थ सेवन गर्नुभयो, त्यो पैसा तिर्नुभयो, त्यो पैसा लगेर उसले के गर्छ त पूजाको सामग्री किन्छ, अर्को लगेर के गर्छ मन्दिरमा चढाउँछ, त्यहाँबाट गएर दक्षिणा दिन्छ, त्यहाँबाट गएर फेरि ल मानौँ त्यो च्यानमा चढाउला। एउटा पैसाको टाइटल के हो त 5वटा भयो, तर पैसा त त्यही हो नि।
एउटा पैसा 10 ठाउँ घुम्नु पर्यो होइन,
10 ठाउँ दिनमा एटलिस्ट 10 ठाउँ घुम्यो भने मात्रै तपाईँको इकोनोमी जस्टिफाई भयो। अब बाई the way तपाईँले चाहिँ 2000 रुपियाँ गोजीमा राखिराख्नुभयो 3 दिनसम्म भने अर्को 2000ले डबल ट्राभल गर्नु पऱ्यो।
यो पैसा किन चल्न सकेन त?
हो, अब यही नै कुरा हो। हामी कहाँ एउटा कुरा त खर्च गर्ने कल्चरको कुरा भयो भने अरू कुरा चाहिँ पछिल्लो समय एउटा नयाँ एनालाइसिस पनि आएको छ, रिसर्च भएको छैन। हामी कहाँ सबभन्दा ठुलो के रिसर्च छैन, रिसर्च बिना बोलेका छौँ हामी, प्रुफ बिना बोलेका छौँ। वीरेन्द्रलाई कसले मार्यो भन्दा ज्ञानेन्द्रले मार्यो, ल त कहाँ कसरी के मार्यो थाहै छैन क्या, न तपाईँ त्यहाँ हुनुहुन्थ्यो कि त एजम्सनमा ठोकिदिनुहुन्छ तपाईँले। के त आधार बिना कुरा गरेपछि यस्तै हुन्छ समस्या। त्यसको के हुन्छ भने हामी कहाँ अहिले भएको पनि के छ भने रिसर्च छैन। यो रिसर्च भइसकेपछि कहाँ हुन्छ भने एउटा चाहिँ एजम्सन है, मेरो पनि एजम्सन हो, मैले त्यो भने अब मानौँ एउटा जुम्ला छोडिदिउँ, अब चितवनको एकजना मान्छे छोरी पढाउनलाई चाहिँ अस्ट्रेलिया पढाउनलाई उसले 25 लाख डिपोजिट गर्छ। त्यो 25 लाख चाहिँ उसले के गरेको थियो भने दुध बेच्या पैसा, कुखुरा बेच्या पैसा, बाख्रा बेच्या पैसा, तरकारी बेच्या पैसा ल्याएर आउने हो नि त। अब त्यो पैसा उसले छोरी विदेश पठाउँथेन भने त्यो पैसा के हुन्थ्यो त फेरि त्यहीँ रोल हुन्थ्यो नि। त्यो पैसा गएर के हो त ब्याङ्कमा बस्यो। अब ब्याङ्कमा बस्यो, पैसा नेपाली पैसा बोकेर कोही जाएन, 60 डलर हो। तर के हुन्छ भने त्यो पैसा चाहिँ अब बिना टपिक ब्याङ्कबाट आउनु त जाँदैन क्या, ब्याङ्कबाट अर्को ठाउँ जानलाई त फेरि टपिक चाहियो, या त तपाईँले राखेको डिपोजिट लिनु पऱ्यो या त लोन लिनु पऱ्यो, न पैसा त जाँदैन।
हो। इकोनोमीमा पछिल्लो समय के भयो भने झन्डै 3 देखि 4 खर्ब एजुकेसनमा जानेहरूले, अस्ट्रेलिया क्यानाडा जानेहरूले पैसा लगे, भनेको पैसा स्ट्याग्नेन्ट भयो, यहाँ एक्सचेन्ज गरे तर त्यो पैसा त टपिक बिना फेरि घुम्दैन। त्यसले के गर्यो भन्दाखेरि अर्को पार्ट चाहिँ तिनीहरू छोराछोरी यहाँ हुन्थ्यो भनेदेखि खर्च गर्थे, बाइक चाहियो भए भन्थे, पेट्रोल चाहियो भन्थे, यता गर्दै उता गर्दै खर्च गर्थे। बुढाबुढी मान्छे त के गर्ने, अब पैसा जम्मा भए पनि खर्च गर्ने भएनन्, त्यो खर्च गर्ने पपुलेसन पनि अलिकति साइड लाग्यो। अब जब तपाईँको भनौँ न त्यो 20-25 लाख चाहिँ त्यहाँको कुखुरा बाख्रा गर्ने मान्छे कहाँ इनरोलमेन्ट
भनेपछि समग्रमा भन्दा पैसा खर्च नहुँदा अर्थतन्त्र डामाडोल भयो,
एक्ज्याक्टली एउटा पार्ट भयो, एउटा पार्ट है त्यो। अर्को पार्ट के हो भने बजारमा भएका माल प्र्याक्टिसहरू के हो भने अब तपाईँलाई याद छ भने 3-4 वर्ष एउटा अर्थमन्त्रीज्यूले, अब अर्थमन्त्री सरकारले भनौँ, स्टिल कम्पनीहरूमा एउटा पोलिसी ल्याइदियो बजारका। अहिले स्टिल इन्डस्ट्री नै डामाडोल भएको छ, स्टिल मात्रै होइन कन्स्ट्रक्सन इन्डस्ट्री नै डामाडोल भएको छ, सिमेन्ट त्यस्तै भएको छ।
सिमेन्ट फ्याक्ट्री त्यस्तै छन्,
सिमेन्टमा दुईवटा सिमेन्ट ल्याइदियो, एउटा दुईवटा चाइनिज सिमेन्ट आइदिए। अनि नेपाल सरकारको एउटा रेस्पोन्सिबिलिटी के हुन्थ्यो भनेदेखि कमसेकम नेपालका सिमेन्ट इन्डस्ट्रीलाई कम्पिटेटिभ बनाएर मात्रै उसलाई छिर्नु दिनु पर्थ्यो। के गर्दै भन्दाखेरि नेपालका सिमेन्ट इन्डस्ट्री कम्पिटेटिभनेस नबढाइकन झ्याम्म ल्याइदियो, उसले बजार तहस नहस पारिदियो। अहिले त्यहाँ खर्बौँको लगानी डुब्ने अवस्था छ। हुँदा हुँदा अहिले फेरि तिनीहरू कार्टेलिङ गर्न थालेको छैन। अहिले त्यो कार्टेलिङ गरेपछि झनै समस्या हुन्छ नि त। अहिले
अन्त बजार डामाडोल भयो। अब जस्तो तपाईँ बाहिर निस्किनु भने प्रत्येक सटरमा टुलेट टुलेट भनेर देख्नुहुन्छ, मान्छेले व्यवसाय गर्न सक्ने अवस्था पनि छैन, जग्गाको कारोबार पनि रोकियो, अब हाउसिङ कारोबार पनि रोकियो, रियल इस्टेट सबै त्यस्तै छ होइन।
हो त्यो
अब यो कसरी उठ्छ त? देश ग्रे लिस्टमा परेको छ, यसले अब यो कसरी उठ्ने त अर्थतन्त्र?
होइन एक्ज्याक्टली। यसमा दुईवटा चिज हेरौँ है, दुई तिनवटा। एउटा चिज चाहिँ त तपाईँले भने जस्तै नेपालका सबभन्दा बढी कारोबार हुने एरिया जसले इकोनोमीमा उ गर्दाखेरि एउटा घर जग्गा, एउटा सेयर मार्केट र अर्को चाहिँ फरेन इम्प्लोइमेन्ट पनि एउटा ठुलो कारोबारको अहिले ठाउँ भएको छ, जुन अर्को भनेको चाहिँ ट्रेडिङ छ। अब यो एरियामा हेर्नु हो भने पछिल्लो समय है घर जग्गामा राष्ट्र ब्याङ्कले अलिकति टाइट गरे हो, त्यसले गर्दाखेरि अलिकति त्यो कारोबार अलिकति कम भयो। सेयर मार्केट अब कुन दिन फ्लक्चुएट हुन्छ, यहाँ फेरि एउटा साइकल हुन्छ सेयर मार्केटको, अनि फेरि अननेसेसरी त्यो बबलिङ भएर मान्छेहरूले धेरै प्ले गर्ने, फेरि नेपालीहरू इन्भेस्टर म्याच्योर इन्भेस्टर छैनन् क्या, कहाँ कति बेला कता हाल्ने, त्यो जुवा रियलै जुवा भएको छ। अनि त्यसले गर्दाखेरि पनि धेरै एरियाहरूमा त्यो सेयर मार्केटको प्रेडिक्टेबिलिटी हामी कहाँ छैन क्या। त्यो एकदमै त्यो बिना कारण माथि पुगेको छ 200-300 बढाएको छ, बिना कारण घटाएको छ, केही पनि कारणै देखिन्न क्या। जुन कारण चाहिँ रियल अरू वर्ल्डमा हेर्नु हो भने रियल कारणमा मात्रै त्यसरी फ्लक्चुएट हुन्छ, हामी कहाँ फ्लक्चुएट हुने कारणै छैन, त्यतिकै भइरहेछ। त्यसमा केही प्लेयरहरू छन् बजारमा, फेरि एकदम माफिया भनौँ, अब माफिया राइट वर्ड होला नहोला, तर सेयरमा नि केही माफियाहरू छन्, उनीहरूले सेयरको प्राइस फ्लक्चुएट गरेर पैसा कमाएछन्, बजारमा मान्छे त डुब्ने भए हो। अब यसको सबै कुरा चाहिँ सोलुसन चाहिँ इकोसिस्टममा स्टिमुलेट गर्नुपर्छ सरकारले।
सोलुसन के हो त यसको?
इकोसिस्टम भने चाहिँ के हुन्छ भने सरकारलाई के थाहा हुनुपर्छ भने आफूले यहाँ हालेको पानी कति बेला त्यो रुखको फेदमा पुग्छ भन्ने थाहा हुन्छ। दुबईमा भनाइ छ क्या, दुबईमा चाहिँ सेन्ट्रलले पानी हाल्दाखेरि हरेक रुखको फेदमा पानी पुग्छ क्या, एउटा उसले गएर रुखमा पानी पटाएर आउँदैन, पाइप चाहिँ ठ्याक्क रुखको फेदमा पुगेको हुन्छ, उसले एक ठाउँमा ट्याङ्कमा पानी खोलिदिएपछि सरर रुखमा पुग्छ नि। अब यो इकोनोमिक स्टिमुलेसनमा कहाँ हुन्छ भनेदेखि तपाईँले यहाँ खन्याएको पैसा कति बेला त्यहाँ पुग्छ, त्यहाँ पुग्नुभन्दा पहिले नै दुई रोल ओभर गरेर फेरि अर्को इकोनोमी कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ रियल्ली सिमुलेसन गर्नु जरुरी छ सरकारले। भनेको पैसा कहाँ जान्छ कसरी जान्छ मात्रै होइन क्या, पैसा त दुई राउन्ड घुम्न साथ त्यसले अर्को पैसा क्रिएट गरिसक्छ। तपाईँलाई मैले आज बिहान बेलुका दिनुपर्ने थियो पैसा, आजको टाइम दिए तपाईँले, बिहान मैले कुनै पैसा चाहिँ 1 लाख रुपियाँ पैसा चाहिँ अर्कोलाई दिएँ, अर्को अर्को 5 ठाउँ घुमेर फेरि पैसा आयो मैले तपाईँलाई दिएँ भने त्यसले 5 ठाउँ घुम्दाखेरि 10-10 हजार कमाएर 50,000 कमाइसक्छ क्या पैसाले। पैसाले पैसा कमाउने हो। ट्रान्ज्याक्सन जति छिटो भयो त्यसले के गर्छ त इकोनोमी माथि उठाउने हो। हामी कहाँ कारोबार कम भयो। एउटा कुरो चाहिँ के छ भने बजारमा उधारो भन्ने शब्दले पनि धेरै गरेको छ। मैले त सरकारलाई के भनेको छु भने क्रेडिट इन्सुरेन्स पोलिसी ल्याउनु भनेको छु। क्रेडिट इन्सुरेन्स ल्याइदिने हो भने यो धेरै समस्या सल्भ हुन्छ। मान्छेले के हुन्छ भने बिजनेसम्यान फ्रेस भयो भने मात्रै बिजनेस बढ्ने हो।
अहिले गभर्नर फेरेर अब समाधान हुने हो?
गभर्नर फेर्ने रेगुलर प्रक्रिया हो। कुरो के हो भने यो गभर्नर आयो भने यस्तो हुन्छ, यो चाहिँ नेपालकै बकवास कुरा हुन्, यी बकवास कुरा हुन्। हेर्नुहोस् हो, एउटा कुरा चाहिँ के हो भने मान्छेको पार्टी र कलर लाएर कलरका कोट लाएर आएपछि चाहिँ त्यसले फरक गर्छ, किनभने कुन पार्टी गर्ने कुन पार्टी नगर्ने भन्ने कुरो भयो। अथवा देशलाई ट्रान्सफर्म गर्ने गभर्नर आयो भने अभियसली तपाईँलाई थाहा छ भने 2012 के भयो भने बेलायतमा ठुलो लाइबर काण्ड भयो, इकोनोमी अलिअलि डिस्टर्ब भइसकेपछि के गर्यो भने उनीहरूले क्यानाडाको मान्छे ल्याएर बेलायतको गभर्नर बनायो। बेलायतको सेन्ट्रल ब्याङ्कको गभर्नर चाहिँ क्यानाडाको मान्छे ल्याए, उनीहरू कमनवेल्थ सिस्टम छ।
किन भन्दाखेरि उनीहरूले के रिजल्ट के कन्क्लुजन निकाल्यो भनेदेखि त्यहाँका एक्जिस्टिङ रेगुलेटरी भन्दाखेरि प्राइभेट ब्याङ्कहरू फार अहेड, उनीहरू धेरै स्मार्ट छन्, त्यस कारण यसरी हुन्न भनेर त्यसै हो। त्यसरी आउने गभर्नरले अभियसली केही लाग्छ।
अब यहाँ त 40 करोड तिरेर आउँदैछन् रे, अनि त्यो 40 करोडको 80 करोड कमाउनु पर्ला होइन?
अब होइन, कति तिरेर आउँछन् फेरि यहाँ त हो तिर्ने मात्रै होइन, यहाँ त अर्कैले ठेक्का ल्याएको छ भन्ने सुनिन्छ, कुनै प्राइभेट सेक्टरले चाहिँ ल यसलाई चाहिँ गभर्नर बनाउनुपर्छ भनेर लागेको छ भन्ने सुनिन्छ होइन।
बजारमा व्यापक भइसक्यो। अनि यस्तो गभर्नरले कसरी गर्ला?
अनि होइन
अब मैले केही सोध्न छुटाएको कुरा यहाँले भन्नुपर्ने कुराहरू पनि हुन सक्छन्, किनभने अर्थतन्त्रको विषय मेरो लागि अलिकति फरक टेक्निकल विषय नै हो, तैपनि प्रयास गरेको छु होइन।
फरक भयो होइन।
अब केही छ यहाँले भन्नुपर्ने?
अनि यसमा चाहिँ स्टेट मेकानिजमलाई सुधार्ने हो भने ओभरअल एउटा चाहिँ जसरी बेलायतमा के अरे अमेरिकामा अहिले डोज भनेर अहिले इलन मस्कले सुरु गरेका छन्, गभर्मेन्ट इफिसियन्सी सबभन्दा ठुलो कुरा हो अहिले आजको दिनमा।
मैले
प्राइभेट सेक्टरले पैसा कमायो, खान खोज्यो, खुवाउन खोज्यो, यो दुनियाँमा प्राइभेट सेक्टर भनेको त्यस्तै हो। प्राइभेट सेक्टरले बढी कमाउन खोज्छ, खान खोज्छ, खुवाएर हुन्छ, जे गरेर हुन्छ, पैसा कमाउन खोज्छ। प्राइभेट सेक्टरको गुण हो यो। रोक्ने काम सरकारको हो क्या। तपाईँले 20,000 तलब खानुहुन्छ नि, 10,000 भनेको तपाईँले त्यसलाई रेगुलेट गर्न, 10,000 भनेको फेसिलिटेट गर्न हो। नेपालमा के भने अब काम नगर्नेका, हिन्दीमा एउटा उ थियो क्या, काम नगर्ने का पैसा लेते हैं, तलब लेते हैं और करने के लिए घुस लेते हैं भन्थ्यो नि। हामी अहिले यस्तै छ, बिहार भइसकेको छ अलमोस्ट क्या। के भनेदेखि तलब लिने काम नगर्नलाई अनि काम गर्नलाई चाहिँ घुस लिने क्या, बुझ्नु भएन। अनि त्यो ओभरअल मेकानिजम सुधार्नलाई चाहिँ दुई तिनवटा, एउटा कुरो चाहिँ तपाईँले कानुन यस्तो बनाइदिनु पऱ्यो कि जसको कसैले ओभरसिट गर्न नसकोस् क्या। यहाँ त अख्तियार बनायो, अख्तियारका आफ्ना पपिट राख्ने, सर्वोच्च नि मानेन भने के के कता पार्टीको के अरे त्रिशुल डामेर पठाउने, मानव त्यस्तै त्यस्तो गरेर हुन्न। इन्डिपेन्डेन्ट इथिकल ग्राउन्डमा बस्नु पऱ्यो। तपाईँको अघिल्लोचोटि ट्रम्पको कार्यकालमा झन्डै 500 स्टाफहरू फायर गरे, उसकै आफ्नो चिफ जस्टिस पनि राजीनामा दियो। किन भन्दाखेरि इथिकलभन्दा बाहिर गएर काम गर्दैन उनीहरूले। सर्टन कुरामा ओके, किनभने उसले मलाई नियुक्ति गरायो, तर सर्टन कुरा गर्न सकेन भने चाहिँ म फेरि त्यहाँ बसिरहनु हुन्न। यहाँ त फेरि टाँसे लिसो टाँसे यस्तै टाँस्या छ टाँस्या छ, त्यो नियुक्ति गरेपछि त्यो अब सुन्नु न, राजनीतिक नियुक्ति खाइसकेपछि अर्को सरकार आयो, अर्को सरकारको अर्को राजनीतिक इन्ट्रेस्ट हुन्छ। तपाईँ राजनीतिक इन्ट्रेस्टले छिरेपछि किन मुद्दा हाल्ने कोर्टमा गएर भन्नु न? तपाईँ राजनीतिक इन्ट्रेस्टले नियुक्ति खाने अनि अर्को सरकार आएपछि अर्को उसको राजनीतिक इन्ट्रेस्ट हुन्न। तपाईँ कम्पिटिसनमा फ्री कम्पिटिसनबाट जानुभयो, ओके, म फ्री कम्पिटिसनबाट आएको, काङ्ग्रेसको सरकारले नियुक्ति गरे पनि म काङ्ग्रेसको होइन नि त भनेर भन्न सक्नुहुन्छ। तर तपाईँ अब काङ्ग्रेस भनेको काङ्ग्रेसको कुनै पार्टीको भन्ने भने तपाईँ अब एमालेको पार्टीमा नियुक्ति खानुभयो, काङ्ग्रेसको सरकार आयो, अनि तपाईँ पोलिटिकल इन्ट्रेस्टले नियुक्ति खाने अनि अर्को पोलिटिकल इन्ट्रेस्ट आएपछि उसलाई ठाउँ दिनु पर्दैन, किन जाने अदालत मुद्दा हाल्न? ऊ भन्न खोज्दा भन्दैन, मैले पैसा दिएको थिएँ उठाएको छैन भन्न चाहिँ होइन। तर चाहिँ यो माल प्र्याक्टिस हो। पहिलो कुरो नियुक्ति त्यसरी गर्नु नै माल प्र्याक्टिस हो। अर्को कुरा चाहिँ तपाईँ पोलिटिकल इन्ट्रेस्टले छिरिसकेपछि तपाईँलाई अर्को पोलिटिकल इन्ट्रेस्ट आएपछि तपाईँ छोडिदिनुपर्छ बाटो। मेरो चाहिँ सिम्पल कुरा, मैले त्यो फरक टपिकको कुरा अरे, मैले भने चाहिँ ओभरअल देशको इकोनोमी राम्रो गर्ने हो भने अझ पोसिबल छ। मैले भने नेपालमा अहिले पनि $200 बिलियन इकोनोमी अहिलेको $41 बिलियन 2देखि 3 वर्षमा बनाउन सकिन्छ। एकै वर्षमा ट्रेड डिफिसिट जिरो पार्न सकिन्छ। मैले प्लान दिएको छु, मैले फेरि त्यो हावादारी कुरा गरिरहेको छैन। प्लान जिरो जिरो ऋण भन्ने मैले ट्रेड डिफिसिट
एक वर्षमा ऋण घटाउन सकिन्छ? व्यापार घाटा
व्यापार घाटा चाहिँ अर्को वर्ष जिरो बनाउन सकिन्छ। देशको ऋण भने चाहिँ त्यस्तो सिरियस कुरा होइन। हेर्नुहोस्, ऋणको प्रयोजनको कुरा मोर इम्पोर्टेन्ट हो। अहिले चाहिँ तपाईँ भन्नु नि 26 खर्ब एक्ज्याक्ट फिगर मैले हेर्नु पाएको छैन, 26 होला, 27 होला, 28 होला, 30 होला, that's not important.
27को चाहन्छन्,
Important कुरा चाहिँ के हो भने तपाईँले ऋण लिएर सही ठाउँमा लगाउनु सदुपयोग भएको छैन भन्ने कुरा हो क्या।
सदुपयोग भयो कि भएन?
किन पब्लिक डेटमा कतिपय देशहरू 70, 60, 70 पुगिरहेको हुन्छन् क्या, देशकै ऋण आन्तरिक ऋण पनि थुप्रो हुन्छ, त्यो ठुलो कुरा होइन। तर तलब खान त ऋण लिएर भएन नि, त देशको परियोजनाहरू ल्याउनु पऱ्यो, देशलाई अगाडि बढाउन सक्नु पऱ्यो। त्यो गर्ने हो भने त आजको दिनमा पनि सरकारले राम्रोसँग पोलिसी ल्याउने हो भने, स्टक एक्सचेन्ज सुधार्ने हो भने, स्टक एक्सचेन्ज र हाम्रो धितोपत्र बोर्ड सुधार्ने हो भने 20औं खर्ब लगानी एकै वर्षमा आउन सक्छ।
सम्भव छ।
म 100 कन्ट्रीमा रिलेसन बनाएर बसेको मान्छे हो। हामी कहाँ झन्डै 200 जनाभन्दा बढी त बिलियनियर छन् मेरो सिस्टममा। उनीहरूलाई चाहिँ के अरे 100 100 मिलियन हाल्नु भन्यो भने यहाँ 20 बिलियन आउँछ क्या। त्यस्तो हो क्या सर। भन्नाले यो यसलाई चाहिँ म को भन्न खोजेँ होइन, तर देशले चाहने हो भने कन्ट्रीको ट्रान्सफर्मेसन पोसिबल छ। र यो कम्प्लायन्स बिना देश बन्दैन। कम्प्लायन्सलाई चाहिँ फुल्ली राम्रो सके छ मजाले मजाले।
एक वर्षमा व्यापार घाटा शून्य बनाउन सक्ने तपाईँसँग भिजन छ होइन? अनि अर्थतन्त्र बढाउन सक्ने भिजन के छ?
अरू अर्थतन्त्रमा 5-7वटा सेक्टर मैले सजेस्ट गरेको छु जसले चाहिँ देशको इकोनोमी भने त 300-200 बिलियन डलर भनेको चाहिँ 40बाट 200 भनेको त 5 गुणा भयो नि त होइन। 5 गुणा देशको जिडिपी बढाउन सकिन्छ 2 देखि 3 वर्ष, फेरि लामो समय नै होइन।
मसँग प्लान छ, मैले सरकारलाई प्लान दिएको छु,
2 देखि 3 वर्षमा चाहिँ जिडिपी 5।
5 गुणा बढाउन सकिन्छ।
यस्तो मान्छेहरूलाई सरकारले पनि कन्सल्ट गर्नलाई अथवा सल्लाह गर्नलाई खोजेको कुनै उदाहरण छ?
खोजेको होइन, म गएर म तयार छु सरकार भन्छु, सरकारले सुने छैन। त्यो खोज्नु त कुरै छोड्नुहोस्,
एक वर्षमै 5 गुणा जिडिपी बढाइदिने, 2 वर्षमा 5 गुणा जिडिपी, त्यो भयो भने त राज्य त त्यसै समृद्ध भइहाल्थ्यो नि, होइन?
एक वर्ष होइन 2 वर्षमा। हजुर, 5 गुणा जिडिपी पोसिबल छ भनेकै त्यही।
अब
नेपाल ट्रिलियन डलरको इकोनोमी विदिन 5 इयर बनाउन सकिन्छ, ट्रिलियन डलर।
यो राज्यले सुनोस्, राज्यको आँखा परोस्, यहाँहरूले पनि गजगजाउनुहोस्, प्रयास गरिराख्नु भएको छ। पहिलोपटक यहाँसँग संवाद गर्न बसियो, अब फेरि पनि हामी जोडियौँला। यो महत्त्वपूर्ण समय र फरक खालको विषयमा जानकारी गराइदिने यो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँले एकदम प्रोएक्टिभ हिसाबले मलाई बोलाउनु भयो, मेरा कुरा राख्ने अवसर दिनुभयो। र पक्कै पनि यो अभियान हो है, फेरि मैले के बोलेँ ठुलो कुरा होइन, यो कुरा चाहिँ मान्छेको जनमानसमा घुसोस् कि नेपाल ट्रान्सफर्म पोसिबल छ। अहिले मान्छेहरू यता गए उता गए भनेको छन्, यत्रो ठुलो पपुलेसन भएको ठाउँमा एउटा एयरपोर्ट भएपछि मान्छे आउने जाने ठुलो कुरा होइन, मान्छे जाँदाखेरि के प्रयोजनले गयो भन्ने कुरा हो। अमेरिकनहरू धेरै वैदेशिक रोजगार छन्, मान्छेलाई धेरैलाई थाहा छैन, अमेरिकीहरू वैदेशिक रोजगारमा थुप्रो छन्। ओन्ली the thing is उनीहरू टप लेभलमा छन् के, हाम्रो लेबर मात्रै भए। अर्को कुरा लेबरमा गएको मान्छे फेरि अर्कोचोटि लेबरै भएर गयो, अर्कोचोटि त अलि एडभान्स भएर गयो भने त्यो पनि इकोसिस्टम बन्छ। नेपालमा अहिले कम्तीमा 25-30 खर्ब आउनुपर्ने, 18-20 खर्ब भन्ने पैसा आएको छ। त्यो पैसा आउनु पनि ठुलो कुरा हो, तर यहाँ सही युटिलाइज भएन। त्यो पैसा नेपालमा राख्ने पोलिसी बनाउने नि आज पनि इकोनोमी कहाँ पुग्छ भन्नु त, धेरै कामहरू गर्नु बाँकी छन्। हामीहरू अभियन्ता हौँ,
आत्तिहाल्नुपर्ने अवस्था छैन,
आत्तिएन होइन, यस्तो आत्ति त आत्तियो भने छिटो अगाडि बढ्छ देश, नआत्तिनु मतलब फेरि एक्सिडेन्ट नै पुगेर एक्सिडेन्ट भइसकेपछि त गर्ने त होइन नि त।
सुरुवात गरौँ।
सुरुवात गरौँ। राज्यले ओपनली बहस गरेर केही कुराहरूलाई सिरियस लिने हो भने चाहिँ कन्ट्री ट्रान्सफर्मेसन पोसिबल छ भेरी सर्ट पिरियडमा। फेरि त्यो अर्को पुस्ता कुरिरहनु पर्दैन क्या, त्यो हिसाबले भने मैले। हस्, धन्यवाद सर, thank you sir.
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि फेरि पनि धन्यवाद। हस्।